ल, त्यसो फर्मली सुरु गरौँ। सम्पूर्ण सर म्यामहरूलाई आजको क्लासमा तपाईँहरू सबैलाई स्वागत छ। हामीले एलएलबी क्लासलाई निरन्तरता दिइरहेका छौँ, एलएलबी तयारी कक्षालाई। अब यो तयारी कक्षामा मूलतः हामीले सुरुमा जुरिस्प्रुडेन्सका केही स्कुल अफ थटको बारेमा हामीले चर्चा गरिसके पछाडि अब हामीले यस बाहेक हामीले चाहिँ कन्स्टिट्युसनल लको विषयवस्तुलाई हामीले अगाडि बढाइरहेका छौँ। कन्स्टिट्युसनको तपाईँले चाहिँ हेरिदिनु भयो भने तपाईँको सिलेबस त्यहाँ कन्स्टिट्युसनमा चाहिँ के भनेको छ भनेर भन्दाखेरि त्यहाँ चाहिँ कन्स्टिट्युसनल ल मात्र भनेको छ, नेपालको संविधान मात्रै चाहिँ भनेको छैन है, कन्स्टिट्युसनल ल मात्र भनेको छ। त्यसकारण चाहिँ हामीले के गर्यौँ भन्दाखेरि पढ्ने बेलामा सुरुमा हामीले कन्स्टिट्युसनल ल के हो भन्ने प्रयास, त्यो बुझ्ने प्रयास गऱ्यौँ। हामीले कन्स्टिट्युसनल ललाई के कुरालाई रेगुलेट गर्छ अथवा यसको होराइजन कहाँसम्म छ, कन्स्टिट्युसनल ललाई हामीले पढिरहँदाखेरि कुन कुन सब्जेक्ट म्याटर चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हो भनेर हामीले एउटा सैद्धान्तिक पाटोबाट कन्स्टिट्युसनल ल के हो भनेर बुझ्ने प्रयास गरेका थियौँ हामीले एउटा क्लासमा। त्यो क्लासको भिडियो पनि छँदैछ, नोट पनि तपाईँहरूलाई आएकै छ। अब यो बाँकी कन्स्टिट्युसनको कुरामा चाहिँ म तपाईँहरूलाई नोट अलिक पछि दिन्छु, मैले सुरुमै दिँदिनँ, किन भन्दाखेरि अब नोटभन्दा पनि म तपाईँलाई संविधानसँग अभ्यस्त बनाउन खोजिरहेको छु, ताकि तपाईँलाई भोलि संविधानलाई पढिरहँदाखेरि तपाईँले अथेन्टिक डकुमेन्टबाट पढ्नुहोस्, कुनै नोटबाट होइन। संविधानका व्यवस्थाहरू हामीले संविधानबाटै पढ्ने हो र भोलिको दिनमा यो बानी नै पार्दै लैजाने हो र के पढ्ने, कसरी पढ्ने, के महत्त्वपूर्ण हो भनेर तपाईँहरूलाई चाहिँ तपाईँसँग हार्ड कपी छ भने यो विषयमा अब हामी जो संविधान डिल गर्दैछौँ त्यो आफ्नो टेबल अगाडि हार्ड कपी संविधान राखेर बस्नुहोस्। इङ्ग्लिस नेपाली जुनसुकै भए सकेसम्म इङ्ग्लिस नै प्रायोरिटीमा राख्नुहोस्, नेपाली भन्दा पनि, किनभने त्यो भयो भने तपाईँ टर्मिनोलोजीसँग, तपाईँ चाहिँ त्यो शब्दावलीसँग चाहिँ परिचित हुनुहुन्छ र भोलि इङ्ग्लिसमै सोध्ने भएको कारणले गर्दाखेरि हामी चाहिँ इङ्ग्लिसकै त्यो संविधान, इङ्ग्लिसकै भाषाको संविधान हामीले हेर्ने प्रयास गरौँ। यदि त्यो होइन भने नेपाली इङ्ग्लिस दुवै माध्यमको भए पनि भइहाल्यो, तर तपाईँले पूर्णतया नेपाली माध्यमको संविधान हेर्न थाल्नुभयो भने तपाईँलाई पछि इक्जाममा चाहिँ त्यो हेबिचुएट हुँदैन। त्यही भएर म तपाईँलाई यो हेबिचुएट बनाउन खोजिरहेको छु, शब्दहरूसँग तपाईँलाई म अभ्यस्त बनाउन खोजिरहेको छु। त्यही भएर मैले पनि संविधानबाटै पढाउँछु, तपाईँले पनि संविधान हेर्नुहोस्। अनि यो मैले पढाइसके पछाडि तपाईँलाई त्यो जिस्टमा नोट त म दिइहाल्छु नि, समस्या मान्नु परेन। र क्वेसनको कलेक्सनमा जति पनि दिन्छु म, 100 150 वटा, त्यो समस्या भएन। तर के भन्दाखेरि तपाईँको चाहिँ मैले जे हामी क्लासमा छलफल गर्छौँ त्यो छलफल गरिसके पछाडि तपाईँले सम्बन्धित सबै क्वेसनको चाहिँ आन्सर तपाईँलाई आउनुपर्छ भन्ने हिसाबले मैले तपाईँलाई क्वेसन बनाउँदै लैजाने, तपाईँले चाहिँ अनि आन्सरमा अभ्यस्त बनाउँदै लैजाने, कसरी क्वेसन बन्दा रहेछन्, संविधानबाट क्वेसन कसरी सोद्धा रहेछन् भन्ने त तपाईँले त्यो थाहा पाउनुहुन्छ नि त। त्यही भएर त्यसरी चाहिँ तपाईँहरूले यसलाई चाहिँ अभ्यास गर्नुहोस्। त्यही भएर हामीले किनभने एकदमै बुझ्ने पर्ने कुराहरू हो, सब्जेक्टिभ मेथडका लागि हो भन्यो भने म सुरुमै नोट दिन्थेँ, त्यो समस्या हुँदैन थियो। तर अब्जेक्टिभ भएको कारणले गर्दाखेरि हामीले क्वेसन चाहिँ कसरी काट्छ है, त्यो क्वेसन काट्ने बेलामा प्रत्येक धाराहरूबाट कसरी क्वेसन उसले चाहिँ बनाइने एक्सपेक्ट गरिरहेको छ भन्ने कुरा पनि तपाईँहरूले चाहिँ मैले सँगसँगै लैजाने। त्यही भएर इन्फर्मेसन लिँदाखेरि त्यसरी लिनुहोस् भनेर हेबिचुएट बनाउन खोजेको। त्यो हामीले केही दिन लाग्छ, हामीले हप्ता दिन जति अब यो संविधानलाई डिल गर्न लाग्न सक्छ, त्यसमा नआत्तिने समय हामीसँग अथाह छ नि त समय। त्यही भएर यो महिनाभरिमा हामीले संविधान मात्रै पनि सक्यौँ भने पनि हामीसँग समय, हामी त समय अझै एक महिना बाँकी छ, जबकि त्यसका लागि चाहिँ चारवटा संहिताहरू मात्र छन्, 40 नम्बरको मात्र छ। त्यही भएर अहिले चाहिँ तपाईँहरू त्यसमा धेरै हात दिनु पऱ्यो, सँगसँगै हिँडौँ। तपाईँलाई चाहिँ सबै जान्ने, सबै लास्टसम्म सबै आउने भन्ने बनाउने मेरो जिम्मा हो। तपाईँले चाहिँ त्यही अनुसार हिँडिदिनु भयो भने ल। त्यसो भए अब आज हामीले यो दोस्रो पाठ, संविधानको दोस्रो पाठ सिटिजनसिपलाई हेर्ने प्रयास गर्छौँ। यहाँबाट अब्जेक्टिभ क्वेसन सबै थोक जान्नु परेन। अब्जेक्टिभ क्वेसनका लागि जुन इन्फर्मेसन छ त्यो नै हाम्रो लागि महत्त्वपूर्ण इन्फर्मेसन हो। त्यही भएर सबै कुराहरू हामीलाई चाहिँ इन डिटेल थाहा पाइराख्नु परेन। म तपाईँहरूलाई त्यहाँ चाहिँ के के थाहा पाउने, कहाँ कहाँनिर के के कुरालाई हाइलाइट गर्ने भनेर म तपाईँलाई भन्दै जान्छु है त। तर संविधान नै हामी सँगसँगै हेर्दै जान्छौँ, किनभने अब कानुनको क्षेत्रमा आइसके पछाडि कम्तीमा संविधान पढ्न, संविधान जान्न, संविधानमा के लेखेको छ त्यो अलिकति व्याख्या गर्न त सक्नु पऱ्यो नि त। त्यो हिसाबले पनि तपाईँहरूको माइन्ड मेकअप होस् भन्ने हिसाबले मैले त्यसरी लैजाँदैछु कोर्सलाई। अब भाग 2 मा तपाईँले हेर्नुभयो भने संविधानभित्र भाग 2 चाहिँ यो सिटिजनसिप सम्बन्धी व्यवस्था छ, नागरिकता सम्बन्धी व्यवस्था तपाईँले पाउनुहुन्छ। त्यही भएर नागरिकता सम्बन्धी व्यवस्था कस्तो छ भनेर अब हामी हेर्ने प्रयास गर्छौँ। नागरिकता सम्बन्धी हाम्रो संविधानले के व्यवस्था गरेको छ भन्ने कुरा चाहिँ अब हामी बिस्तारै हेर्ने प्रयास गर्छौँ। अब नागरिकता विषयभित्र हेर्नुभयो भने मूलतः धारा 10बाट सुरु हुन्छ नागरिकताको विषयवस्तु। धारा 10बाट चाहिँ कसैलाई पनि नागरिकताबाट वञ्चित गरिने छैन भन्ने कुरा छ। Not to deprive of citizenship, होइन, नो सिटिजन अफ नेपाल, कुनै पनि नागरिकलाई यो संविधानको अधिकारबाट अथवा संविधान के अरे यो नागरिकता प्राप्त गर्ने अधिकारबाट चाहिँ वञ्चित गरिने छैन भन्ने कुरा भयो। No citizen of Nepal deprive of the right of citizenship. अर्को there is a provision of single federal citizenship with state identity in Nepal. नेपालमा एउटा सिङ्गल फेडरल सङ्घीय नागरिकता जसमा चाहिँ स्टेटको आइडेन्टिटी भन्ने प्रदेशको परिचय सहित भनेर भनेको छ। तर अब यो हामीले अहिले अझै अप्लाई गर्न सकिरहेको छैनौँ। यो नागरिकता दिने बेलामा हामीले सङ्घीय एउटा चाहिँ नागरिकता मात्र दिइरहेका छौँ, सङ्घीय सरकार जहाँ चाहिँ गृह मन्त्रालयबाट चाहिँ जारी भइरहेको छ, प्रदेशको पहिचानको अझै हामी दिन सकेका छैनौँ। त्यसकारण चाहिँ अब यो व्यवस्था चाहिँ तर यसमा चाहिँ गरिएको छ, संविधानमा गरिएको छ भन्ने हो। To be citizen of Nepal, नेपालको नागरिक को हो भनेर चाहिँ यदि भन्ने हो, हेर्ने हो भने यस धारा 11मा यसको व्यवस्था गरिएको छ। The person who have obtained the citizen of Nepal at the time of commencement of this constitution, यो संविधान जारी हुने बेलामा कसैले नेपालको नागरिकता पाएको थियो भने that particular individual citizen is regarded as a citizen of Nepal and who are qualified to obtain citizenship in accordance with this part shall be the citizen of Nepal. नेपालका नागरिकहरू को हुन् भन्दाखेरि पहिलो कुरा त यो संविधान जारी हुने बेलामा जसले नागरिकता प्राप्त गरेका छन् तिनीहरू सबै नेपालको नागरिक हुन् र संविधान जारी भइसके पछाडि जति पनि नेपालमा बसोबास गर्ने व्यक्तिहरू जो चाहिँ यो नागरिकता प्राप्त गर्नका लागि योग्य छन् तिनीहरू चाहिँ नेपाली नागरिक हुन् भनेर, नागरिक को हुन् भनेर व्याख्या गरिएको छ। The following person who has his or her permanent domicile in Nepal at the time of commencement of this constitution shall be citizen of Nepal. यो यी मान्छेहरू जसको चाहिँ पर्मानेन्ट है, टेम्पोररी होइन, पर्मानेन्ट स्थायी उनीहरूको चाहिँ बसोबास नेपालमा छ भने तिनीहरू चाहिँ नेपालको नागरिक हुन् भनेर भनेको छ। त्यसो भए तिनीहरू को को हुन्? Person who has obtained the citizen of Nepal by descent, एउटा है, by descent, citizen by descent, citizenship of Nepal by descent, यसलाई भन्छौँ हामी वंशजको नागरिकता। हेर्नुहोस् है, नागरिकताका प्रकारहरू बिस्तारै अब देख्न थाल्नुहुन्छ तपाईँले। नागरिकताका प्रकारहरू के के भनेर, एउटा सिटिजन बाई डिसेन्ट, वंशजको नागरिकता। Prior to the commencement of this constitution, संविधान जारी हुनुभन्दा अगाडि जसले वंशजको नागरिकता पाए तिनीहरू नेपाल नागरिक हुन् भन्ने कुरा हो। Person whose father or mother was a citizen of Nepal as his or her birth, कुनै पनि बच्चाको चाहिँ जन्म हुने बेलामा उसको महिला, उसको आमा अथवा बुबा नेपाली हुनु भने त्यो बेलामा नेपाली हुन सक्ने भयो। A child of a citizen having obtained the citizen of Nepal by birth prior to the commencement of Nepal shall upon attaining majority require the citizen of Nepal by descent if the child's father and mothers both are Nepali भनेर चाहिँ यसमा चाहिँ को नेपाली हुने नागरिक हुने भन्ने कुराहरू चाहिँ व्याख्या गरेको। Every minor who is born within Nepal and the whereabout of whose father and mother are not known shall until the father or mother of the child is traced be a citizen of Nepal by descent. अब कोही मान्छे नेपालको भूगोलमा भूभागमा जन्मिएको छ तर आमा बुवा को हुन् भन्ने थाहा छैन, चाहिँ अब कोही मान्छे बेवारिस छ तर नेपालमै बसेको छ भने त्यस्तो व्यक्तिले पनि वंशजको नागरिकता पाउने र पछि यदि आमा बुवा विदेशी रहेछन् भन्ने थाहा भयो भने फेरि त्यो नागरिकता चाहिँ त्यो नहुने भन्ने कुरा छ। Person who is born in Nepal from a woman who is a citizen of Nepal and has resided in Nepal and whose father is not traced shall be provided citizenship of Nepal by descent. अर्को चाहिँ वंशजको नागरिकता कसलाई दिने भन्दाखेरि यदि नेपाली आमाबाट जन्मिएको कोही बच्चा छ तर बाउ कताको हो कुन देशको भन्ने थाहा छैन भने त्यसले पनि वंशजको नागरिकता प्राप्त गर्ने भन्ने कुरा छ। Provided that his or her father is held to be a foreign citizen, the citizen of such person shall be converted. पछि अब हामीलाई लाग्यो कि त्यस्तो व्यक्तिको बुवा चाहिँ विदेशी रहेछन् भन्ने, त्यो बेला चाहिँ त्यो नेचुरलाइज सिटिजनसिपमा कन्भर्ट हुने, त्यो भनेको अङ्गीकृत नागरिकतामा कन्भर्ट हुने भन्ने कुरा भयो। A foreign woman who has a matrimonial relationship with the citizen of Nepal may, if she so wishes, acquire the natural citizenship of Nepal. यदि कुनै महिला विदेशी महिला छन्, उनको चाहिँ नेपालको नागरिकसँग विवाह भयो भने ती महिलाले चाहिन् भने उनले नेपालको अङ्गीकृत नागरिकता लिन सक्ने व्यवस्था छ। नेपाली महिला होइनन् तर नेपाली केटासँग उनको चाहिँ विवाह भयो, पुरुषसँग उनको विवाह भयो, उनी विदेशी महिला हुन्। नेपाली पुरुषसँग कुनै विदेशी महिलाको विवाह भयो भने अब ती विदेशी महिलाले नेपालको नागरिकता लिन चाह्यो भने उनले चाहिँ अङ्गीकृत नागरिकता प्राप्त गर्ने पनि व्यवस्था हाम्रो यो संविधानले गरेको छ। Notwithstanding anything contained elsewhere in this article, in the case of a person born from a woman who is a citizen of Nepal and married to a foreign citizen, the person may acquire the naturalized citizen of Nepal in accordance with the federal law if he or she has permanently resided in Nepal and has not acquired citizenship of foreign country भनेर यदि कुनै बच्चा नेपाली आमाबाट नेपालको भूभागमा कुनै बच्चा जन्मियो र त्यो आमाको श्रीमान विदेशी हुन् भने नेपाली भूभागमा जन्मिएको आमाको बच्चा जन्मियो तर त्यो आमाको श्रीमान चाहिँ विदेशी हुन् भने त्यो जन्मिएको बच्चा यदि नेपालमै बस्छ भने त्यो जन्मिएको बच्चाले पनि सिटिजनसिप पाउने, अङ्गीकृत नागरिकता पाउने व्यवस्था हाम्रो संविधानले गरेको छ। Provided that if such person's mother and father both are citizens of Nepal at the time of acquisition of citizenship, such person born in Nepal may acquire the citizenship of Nepal by descent. In the case other than those mentioned in this article, the government of Nepal may, in accordance with the federal law, grant the naturalized citizenship of Nepal. यो बाहेक, यी अवस्थामा बाहेक अरू कुनै अवस्थामा पनि नेपाल सरकारले कुनै नागरिकलाई यो चाहिँ नेचुरलाइज सिटिजनसिप दिन सक्छ भन्ने कुरा भयो। यो चाहिँ अरू केही अवस्थामा Government of Nepal may, in accordance with the federal law, grant the honorary citizenship of Nepal. नेपालमा चाहिँ अर्को सिटिजनसिप के को व्यवस्था छ, यो चाहिँ सम्मानार्थ नागरिकताको पनि व्यवस्था छ। यदि कोही विदेशी नागरिक हो भने नेपालले सम्मानार्थ पनि नागरिकता कसैलाई दिन सक्छ, यदि नेपालले चाह्यो भने भन्ने कुरा भयो। लगभग केही केही नागरिकताका व्यवस्थाहरू है। अब त्यसो भए म तपाईँलाई यहाँ चाहिँ प्रश्न सोध्छु है त। अब यहाँबाट सोध्नु सक्ने प्रश्न कस्तो हुन्छ भनेर म यहाँ तपाईँलाई प्रश्न लेखाउँछु। मैले एकछिनमा आउँछु यहाँ, तपाईँ यहाँ खाली छ। ल, एउटा प्रश्न यहाँबाट अहिले हामीले पढेको इन्फर्मेसनबाट, how many types of citizenship are granted in Nepal? नेपालमा कति प्रकारका सिटिजनसिपहरू, नागरिकताहरू, कति प्रकारका नागरिकताहरू उपलब्ध गराइन्छन् अथवा कति प्रकारका नागरिकताहरूको व्यवस्था नेपालको संविधानले गरेको छ भनेर तपाईँलाई सोध्यो भने के भन्नुहुन्छ यसको आन्सर? कति प्रकारका तपाईँले पाउनु भएको छ? त्यसो भए प्रकारमा जाउँ है त। एउटा हामीले हेरौँ बाई डिसेन्ट, बाई DESCENT, जसलाई हामी के भन्छौँ? वंशजको आधारमा भन्छौँ है, वंशजको आधार। अर्को हामीले के भन्छौँ? बाई अरे नेचुरलाइज्ड, त्यसलाई हामी के भन्छौँ? अङ्गीकृत नागरिकता भन्छौँ है, अङ्गीकृत नागरिकता। अर्को हेरौँ 3 नम्बरमा हामीले माथि नै हेऱ्यौँ, अनररी सिटिजनसिप पनि हेऱ्यौँ है। अनररी सिटिजनसिप, त्यसलाई हामी के भन्छौँ? त्यसलाई चाहिँ हामी सम्मानार्थ भन्छौँ है, सम्मानार्थ। तपाईँ लेख्दै जानुहोस् है, यो पछि मेरो मेटिहाल्छ, त्यही भएर तपाईँको नोट म तपाईँको नोट बनाइदिइराखेको हो। अर्को 4 नम्बरमा तपाईँले भन्नुहुन्छ, जो चाहिँ हामीले माथि पढाएको छैनौँ, अब यसभन्दा तल आउनेवाला छ, जसलाई हामी भन्छौँ NRN, non residential Nepal, non resident Nepal भनेर भन्छौँ नि, त्यो चाहिँ गैर आवासीय। कुनै नेपाली आमा बुवा छन्, नेपाली आमा बुवाका सन्तानहरू विदेशमा गए, विदेशमा गएर उनीहरूले विदेशी नागरिकता लिए। अब उनीहरू त नेपालका नागरिक त होइन, किनभने विदेशी नागरिकता लिइसकेका छन्, तर उनीहरूका आमा बुवा चाहिँ नेपाली नागरिक हुन् भने त्यो अवस्थामा विदेशमा बसोबास भए तापनि उनीहरूले चाहिँ गैर आवासीय एनआरएन सिटिजनसिपको व्यवस्था पाउने हाम्रो यो संविधानले व्यवस्था गरेको छ। त्यो हुँदाखेरि करिब चारवटा तपाईँले नागरिकताको व्यवस्था यहाँ देख्नुभयो, एउटा वंशजको नागरिकता बाई डिसेन्ट, अर्को नेचुरलाइज्ड, अर्को अनररी, अर्को एनआरएन, नन रेजिडेन्ट सिटिजनसिप भनौँ। अब त्यसो भए यो प्रश्न जुन छ तपाईँले अब्जेक्टिभ क्वेसन राख्नु भएको, यो प्रश्नमा अब तपाईँले अप्सन राख्नुहोस्, मैले अप्सन दिन्छु, मैले भन्छु 2 भन्छु, मैले अर्को बीमा 3 भन्छु, सीमा 4 भन्छु र डीमा 5 भन्छु भने यसको सही आन्सर के हुन्छ? How many types of citizenship are granted in Nepal? प्रश्न यसरी नै बन्ने हो। यसमा चाहिँ तपाईँले चारवटा यहाँ देख्नुभयो, अब यसको जवाफ चाहिँ 4 नै हुन्छ है, चारवटा हुन्छ। यस्तो पनि बन्न सक्छ। अर्को प्रश्न तपाईँलाई कस्तो बन्न सक्छ भन्दाखेरि, अर्को प्रश्न, which of the following citizenship is, which of the following citizenship is not granted in Nepal? तलको मध्ये कुन चाहिँ सिटिजनसिप ग्रान्ट गरिँदैन? त्यसो भए ए नम्बरमा तपाईँ लेख्नुहुन्छ, तपाईँले चाहिँ नेचुरलाइज भन्नुहुन्छ है। बी नम्बरमा तपाईँले लेख्नुहुन्छ डिसेन्ट भनेर लेख्नुहुन्छ। सी नम्बरमा बाई बर्थ लेख्नुहुन्छ, जन्मको आधारको नागरिकता लेख्नुहुन्छ र डी नम्बरमा तपाईँले लेख्नुहुन्छ एनआरआई लेख्नुहुन्छ। ल, यसको जवाफ के हो? तलको मध्ये कुन चाहिँ नागरिकता नेपालमा दिइँदैन, कुन चाहिँ नागरिकता नेपालमा प्रदान गरिँदैन? तपाईँले हेर्नुभयो भने एउटा नेचुरलाइज, जसलाई हामी अङ्गीकृत नागरिकता भन्छौँ, अर्को डिसेन्ट वंशजको नागरिकता भन्छौँ, अर्को बाई बर्थ जन्मको आधारमा नागरिकता र अर्को चाहिँ एनआरएन। एउटा चाहिँ विवादित विषय के हो भन्दाखेरि यो जुन जन्मको आधारको नागरिकता छ यो चाहिँ दिइँदैन, संविधानले त्यो दिने व्यवस्था गरेका छैन। तर के हुन्छ भन्दाखेरि यसको जवाफ यही नै हो है, बर्थ, यो जन्मको आधारमा चाहिँ दिइँदैन। अहिले हामीले हेऱ्यौँ चारवटा आधारमा दिइन्छ, एउटा नेचुरलाइज, अर्को डिसेन्ट, अर्को एनआरएन र अर्को अनररी। चारवटा दियो हेऱ्यौँ नि त होइन, समान आधारहरू।
यो तिनवटा यो भयो, बाँकी त्यो समानार्थ। तर बाई बर्थ चाहिँ होइन। किन भन्नुहुन्छ भने यो बाई बर्थ भन्ने कुरा हामीले संविधानमा चाहिँ व्यवस्था गरेका छैनौँ। तपाईँले संविधान बाहेक अरू उसमा हेर्नुभयो भने, संविधान बाहेक तपाईँले अन्य कानुनहरूमा हेर्नुभयो भने चाहिँ अब कहिलेकाहीँ ऐनले त्यो व्यवस्था गरेका हुन्छ। त्यही भएर ऐनले गरेको व्यवस्था फरक कुरा हो। त्यो ऐनले चाहिँ कहिलेकाहीँ के गर्छ भन्दाखेरि योभन्दा अगाडि पनि 63 सालमा जुन नागरिकता सम्बन्धी नयाँ ऐन आयो, त्यो नागरिकता सम्बन्धी जुन आएको नयाँ ऐन थियो, 63 सालमा जुन नागरिकता सम्बन्धी नयाँ ऐन आएको थियो त्यसले चाहिँ बाई बर्थको नागरिकता दिने व्यवस्था गरेको थियो। बेला बेला ऐनले गर्छन् अथवा चाहिँ सरकारका केही आदेशहरूले, सर्कुलेसनहरूले सरकारका त्यो गरिरहेको हुन्छ। तर स्वयं हामी संविधानमा चाहिँ बाई बर्थको हामी नागरिकता दिने परिकल्पना चाहिँ गरेका छैनौँ, बाँकीहरू तिनवटा चाहिँ परिकल्पना गरेका छौँ। अब यस पछाडि हामी फेरि फर्दर तल जाउँ। Acquisition, reaction, requisition and termination of citizenship, other matters relating to acquisition, reaction and termination of citizenship shall be provided for in the federal law भनेर भन्छ। यो भनेको के भन्दाखेरि संविधानले यति व्यवस्था गर्यो, तर बाँकी अरू नागरिकता कसरी प्राप्त गर्ने, नागरिकता प्राप्त गर्ने प्रोसेस के हुने, प्रक्रिया के हुने, के के चाहिँ त्यहाँ डकुमेन्टहरू पेस गर्नुपर्ने होइन, त्यो यावत कुराहरू जुन छ डिटेलमा गर्नुपर्ने कुराहरू संविधानले गर्दैन। संविधानले चाहिँ के भन्छ, अब यो फेडरल ल अनुसार सङ्घीय कानुन बमोजिम हुनेछ है भनिदिन्छ, त्यसले छोडिदिन्छ संविधानले। संविधानले एउटा डाइरेक्सन मात्र देखाउने हो, त्यसको डिटेल प्रोभिजन चाहिँ गर्दैन। त्यसले चाहिँ एउटा व्यवस्थासम्म गरिदिन्छ, भनेको हामीलाई नागरिकताको अधिकार सम्म भनिदिन्छ, तर त्यसको अधिकारको हामीले सुनिश्चितता कसरी गर्ने भन्ने प्रक्रियागत कुरा हुन्छ नि। अब त्यस पछाडि प्रक्रियागत कुरा त कहीँ पनि आएन। नागरिकता कसरी प्राप्त गर्ने, कहाँ जाने, कताबाट हामीले नागरिकता लिने, के के डकुमेन्ट सब्मिट गर्ने, त्यो त केही पनि आएन नि त। त्यो संविधानले त्यो व्यवस्था गर्दैन, त्यसले चाहिँ ऐनले व्यवस्था गर्यो, त्यो छुट्टै ऐन, त्यसका लागि नागरिकता सम्बन्धी ऐन हाम्रो 2063 सालको ऐन छँदैछ होइन, त्यसले चाहिँ हाम्रो व्यवस्था गरेको छ। त्यही भएर यसले चाहिँ फेडरल ल भनेर छोडिदिन्छ कि बाँकी सङ्घीय कानुन बमोजिम हुनेछ भन्दाखेरि बाँकी चाहिँ ऐन अनुसार हुनेछ भनेर बोलेको हो। त्यही भएर यो चाहिँ यहीँसम्म लेख्छ हाम्रो संविधानले। त्यस पछाडि power to grant non resident Nepali citizenship, NRN citizenship भनेर भनेको छ नि, मैले अघि तपाईँलाई माथि नै भनिसकेँ। यो चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि समस्या, अब हुन त यहाँ व्यवस्थाहरूको बारेमा पढिरहेका छौँ, तर तपाईँले चाहिँ सँगसँगै यहाँभन्दा अगाडिको एउटा अनुभव के छ भन्दाखेरि एउटा लेख्नुहोस्, प्रश्न लेख्नुहोस्, Provision of providing NRN citizenship in Nepal is mentioned under article dash भनेर प्रश्न छोडिदिन्छ है। अब यहाँ मैले तपाईँलाई अप्सनमा राख्छु, यहाँ हेर्नुहोस् है, यहाँ आर्टिकल अगाडि नै छ, अप्सनमा राख्छु मैले आर्टिकल 11, बी नम्बरमा 12, सी नम्बरमा 13, डी नम्बरमा 14 है। यी सबै आर्टिकल हुन् है। अगाडि एआरटी एआरटी लेखिरहेको हुन्छ आर्टिकल, कहीँ लेख्छ कहीँ लेख्दैन, किनभने यहाँ माथि आर्टिकलै भनेको छ, त्यही भएर संविधानमा चाहिँ आर्टिकलै प्रयोग हुन्छ। यदि ऐनहरू हुन् भने सेक्सन प्रयोग गर्छौँ हामीले, दफाहरू भनेर भनिरहेका हुन्छौँ ऐनहरूमा चाहिँ ऐनको हकमा, तर संविधानमा हामीले प्रयोग गर्ने भनेको आर्टिकल नै हो, जुन चाहिँ तपाईँले यहाँ अगाडि देख्नुहुन्छ लाइन बाई तपाईँले यो चाहिँ क्रमशः अघि बढिरहेको देख्नुहुन्छ। Provision of providing NRN citizenship in Nepal is mention under article कति भनेर सोधिरहेको छ, article 11, article 12, article 13, article 14 भनेर हेर्नुभयो भने पावर टु ग्रान्ट एनआरएन चाहिँ यो आर्टिकल कतिमा छ, 14मा छ। यसको सही जवाफ आर्टिकल 14 हुने भयो है। यसरी चाहिँ कहिलेकाहीँ अब ठ्याक्कै आर्टिकल पनि सोधिन सक्छ, हरेकको सोध्दैन, केही ठाउँमा चाहिँ आर्टिकल सोधिन सक्छ। अब त्यो चाहिँ अलिकति त्यो क्वेसन त्यहाँनिर फेरि अप्ठ्यारो बन्छ, कहिलेकाहीँ क्वेसन त्यहाँनिर त्यसरी अप्ठ्यारो बन्ने हो, होइन भने बाँकी सबै हामीले पढाएकै कुरा आउँछ, त्यो समस्या भएन। म तपाईँलाई क्वेसन देखाउँदै लगिरहेको छु। त्यही भएर यसो अब यो पनि ख्याल गर्नुहोस्, यो सोध्न सक्ने सम्भावना भएर मैले आर्टिकल लेखेको, सोध्न सक्ने सम्भावना भएर आर्टिकल लेखेको। तर यहाँभित्रबाट कुन आर्टिकल महत्त्वपूर्ण छ तपाईँले मलाई सोध्नुभयो भने दुईवटा आर्टिकल महत्त्वपूर्ण छ भन्छु। एउटा चाहिँ आर्टिकल 14 महत्त्वपूर्ण छ एनआरएनको हकमा भनेको, त्यो भोलि आर्टिकलै सोध्ला कि भन्ने हकमा, त्यही भएर मैले प्रश्न लेखाएको। अर्को आर्टिकल म तपाईँलाई यहीँ उल्लेख गराउँछु है त। अर्को आर्टिकल म तपाईँलाई चाहिँ अघि मैले त्यहाँ तपाईँलाई भन्न छुटाएको, यो चाहिँ आर्टिकल 11 को, ओके, आर्टिकल 11 को 2A, यो पनि तपाईँलाई चाहिँ महत्त्वपूर्ण छ है। किन भन्दाखेरि यसले चाहिँ सिटिजनसिप अफ डिसेन्टको कुरा गरेको छ, वंशजको नागरिकता प्रदानको कुरा चाहिँ आर्टिकल कतिले गरेको छ, आर्टिकल 11 को 2 को एले, आर्टिकल 11 को सब आर्टिकल 2 को एले।
यसरी हेर्ने हो। आर्टिकल 11 को सब आर्टिकल 2, किनभने सब आर्टिकल त 1 त यहाँ छ नि त, आर्टिकल 11 को सब आर्टिकल 2 को ए भन्छौँ हामी यसलाई। त्यही भएर यसरी लेख्दाखेरि पनि के गर्छौँ, 11 को यसरी 2 को ए भनेर यसरी लेख्छौँ कि यसरी आर्टिकल यसरी मेन्सन गर्छौँ, 11 को 2 को ए भनेर मेन्सन गर्छौँ। त्यही भएर प्रश्न के हुनसक्छ भन्दाखेरि okay, who is regarded as the citizen of Nepal by descent भनेर चाहिँ हामीले चाहिँ प्रश्न त्यसरी बनाउन सकिन्छ क्वेसन राखेर। Okay, citizenship obtained by descent is mentioned लेख्नुहोस् है, citizenship obtained by descent is mentioned under article भनेर लेख्नुहोस्, ड्यास भनेर लेख्नुहोस्, प्रश्न चिन्ह राख्नुहोस्। यसरी नै सोध्ने समय एकदम सम्भावना बढी हुन्छ। Citizenship obtained by descent is mentioned under article भनेर लेख्नुहोस्, ड्यास लेख्नुहोस्। अब एमा लेख्नुहोस् तपाईँले आर्टिकल 11 को सब आर्टिकल 1, बी नम्बरमा आर्टिकल 11 को सब आर्टिकल 2 को ए, सीमा आर्टिकल 11 को सब आर्टिकल 2 को बी है, अनि त्यस पछाडि तपाईँले डीमा जानुभयो भने आर्टिकल 14 यसरी सोधिन सक्छ। अब यहाँको चाहिँ सही जवाफ चाहिँ हामीलाई आर्टिकल 11 को सब आर्टिकल 2 को ए नै भयो हामीलाई आन्सर। त्यही भएर 11 को 2 को ए हो। प्रश्न के हो, citizenship obtained by descent is mention under article भनेर चाहिँ सोध्न सक्छ यसरी। त्यही भएर यसमा दुईवटा चाहिँ यो चाहिँ ख्याल गर्नुहोस्, एउटा डिसेन्टको चाहिँ कतिमा छ, डिसेन्ट भनेको वंशज, त्यो वंशजको महत्त्वपूर्ण नागरिकताको प्रावधान हो, तपाईँ हामी सबैले पाउने वंशजकै हो अधिकांशले होइन, यदि हामीले आमा र बुवा दुइटै नेपाली हुन् भने। त्यसकारण चाहिँ त्यो हिसाबले चाहिँ तपाईँले लिनु होला। त्यही भएर दुईवटा एनआरएन र वंशजको लागि चाहिँ याद गर्नु होला है, बाँकीहरू धेरै सबै याद गर्नु परेन। त्यस पछाडि 13मा चाहिँ एक्विजिसन रिक्विजिसन भइहाल्यो, टर्मिनेसनको कुरा भयो र पावर टु ग्रान्ट एनआरएनको कुरा भयो। र त्यस पछाडि other provision related to citizenship, अरू प्रावधानहरू नागरिकता सम्बन्धी के छ भन्दाखेरि other matters relating to maintenance of record, setting out the identity of every citizen of Nepal and citizen of Nepal shall be provided in federal law भनेर सङ्घीय कानुन बमोजिम बाँकी व्यवस्था हुन्छ भनेर उसले यति गर्यो है। र यति व्यवस्थाहरू चाहिँ हाम्रा नागरिकता सम्बन्धीका व्यवस्था हुन्। अब यस पछाडि पार्ट 3, यो चाहिँ फन्डामेन्टल राइट्ससँग सम्बन्धित पार्ट छ। अब यस पछाडि र यति कुराहरू हामीले हेऱ्यौँ भने नागरिकता सम्बन्धी प्रावधानहरूमा तपाईँलाई त्यो दुई तिनवटा प्रश्नभन्दा बढी सोध्दैन। त्यस कारण तपाईँले पढ्दाखेरि पनि त्यो जो पढिन्छ तपाईँले रिभाइज गर्ने हो। तपाईँले आफैले पढ्न थाल्नुभयो भने त्यो अलिकति तपाईँ त्यो बग्न सक्ने सम्भावना हुन्छ कि त्यसको कहाँ हो, त्यसको कहाँसम्म पुग्नुपर्ने, कहाँसम्म पढ्नुपर्ने थाहा हुँदैन। त्यही भएर मैले अस्ति भाग 1 पढाएँ के के पढ्ने भनेर, भाग 2 पनि पढाएँ सकाएँ के के पढ्ने भनेर। तपाईँ त्यसैलाई नै प्रायोरिटी गरेर तपाईँले चाहिँ आफ्नो अगाडि त्यो संविधान राखेर त्यसलाई चाहिँ गोलो मार्क्स गर्दै हाइलाइट गर्दै ए यो चाहिँ महत्त्वपूर्ण रहेछ भनेर हाइलाइट गर्दै र आफूले क्वेसनहरू सार्दै लैजानुहोस्। त्यो भयो भने बल्ल तपाईँले चाहिँ त्यो रिपिट गर्ने हो कि मेहनत हामीले गर्ने हो, के के कुराहरू आउँछ भनेर तपाईँले चाहिँ देखाइदिने। तपाईँले अब जे इन्फर्मेसन पाउनु भएको छ त्यसलाई चाहिँ बारम्बार रिपिट गरेर कण्ठ पार्ने हो, त्यही नै हो तपाईँहरूले गर्नुपर्ने। अब त्यसो भए फन्डामेन्टल राइट्स एन्ड ड्युटिजबाट सुरु गरौँ। यो नागरिकका मौलिक हकको व्यवस्था यो संविधानमा खास किन गरिन्छ भन्ने कुरा हो। हरेक संविधानमा यो मौलिक हकको व्यवस्था हुन्छ नै। यो जुनसुकै राज्यको संविधान भनौँ, त्यो प्रायः संविधानले मौलिक हकको व्यवस्था राखेका छन्। खासमा राज्यको नागरिकको मौलिक हकको व्यवस्था गर्नका लागि पनि कतिपय संविधानहरूको निर्माण भएको हुन्छ। भनेको नागरिकको अधिकार के हुने भन्ने कुराको एस्योरिटीका लागि पनि संविधान निर्माण गरिएको हुन्छ। त्यही भएर संविधानमा यो मौलिक हकको व्यवस्था प्रायः सबै संविधानमा गरिएको हुन्छ। मौलिक हक भन्दाखेरि फन्डामेन्टल राइट्स भन्छौँ हामी, तर हकहरू केवल मौलिक मात्र हुन्छन् भन्ने होइन, यसबाहेक अरू प्रकारका हक पनि हुन सक्छन्। हक अथवा अधिकार भनौँ, हामी जे शब्द प्रयोग गरे पनि मौलिक अधिकार भनौँ अथवा मौलिक हक भनौँ, तर एउटा शब्द मात्र प्रयोग गरौँ, मौलिक हक अधिकार भन्ने नगरौँ, कि त मौलिक हक भनौँ कि त मौलिक अधिकार भनौँ। मौलिक अधिकार अथवा फन्डामेन्टल राइट्स को व्यवस्था चाहिँ संविधानको मौलिक राइट्स भन्ने च्याप्टरभित्रै हुन्छ। जस्तो हाम्रो संविधानको यो चाहिँ दफा के अरे यो उसमा भाग 3 मा छ। तर यो मौलिक हकमा मात्र त्यसो भए हाम्रा हकहरू छन् त भनेर हेर्नुभयो भने हाम्रा हकहरू त सामान्यतया कुनै व्यक्तिका हकहरूको बाँडफाँड अथवा चाहिँ त्यसको डिभिजन, त्यसको चाहिँ वर्गीकरण गर्ने हो भने विभिन्न भागमा चाहिँ वर्गीकरण गर्न सकिन्छ। एउटा मौलिक हक हुन सक्छन् नागरिकका, अर्को चाहिँ संवैधानिक हक हुन सक्छन्, कन्स्टिट्युसनल राइट्स हुन सक्छन्, अर्को चाहिँ लिगल राइट्स हुन सक्छन्, अर्को चाहिँ ह्युमन राइट्सहरू हुन सक्छन्। मूलत चारवटा जस्तो देखिन्छ कि यो ह्युमन राइट्सहरू, फन्डामेन्टल राइट्सहरू, कन्स्टिट्युसनल राइट्सहरू र लिगल राइट्सहरू। अब ह्युमन राइट्स भनेको के हो भन्दाखेरि एभ्री ह्युमनले ह्युमन भएर जन्मिसके पछाडि उसले प्राप्त गर्ने अधिकारहरू जति पनि हुन् नि, ती सबै ह्युमन राइट्सहरू हुन्। अब यसका लागि कहीँ त्यसो भए उल्लेख छ त भनेर हेर्नुभयो भने त्यो Universal Declaration of Human Rights 1948 भन्ने चाहिँ यो संयुक्त राष्ट्रसङ्घको यो हाम्रो चाहिँ 1948मा बनेको जुन यो मानवाधिकार सम्बन्धी घोषणापत्र छ, त्यो मानवाधिकार सम्बन्धी जुन घोषणापत्र छ, त्यो मानवाधिकार सम्बन्धी घोषणापत्रमा केही हकहरूको त्यहाँ व्यवस्था गरिएको छ, युएनले जारी गरेको त्यो चाहिँ युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्समा होइन। त्यो राइट्समा चाहिँ लगभग धेरै अधिकारहरू जहाँ त्यहाँ मेन्सन भएका छन्, ती सबै अधिकारहरू चाहिँ मानव अधिकार हुन्, ह्युमन राइट्स भनेर त्यहाँ उल्लेख भएको छ। Universal Declaration of Human Rights, संयुक्त राष्ट्रको मानवाधिकारको घोषणापत्र भनेर जुन हामीले त्यो सुनिरहेका हुन्छौँ, 1948मा जारी भएको, युएनले जारी गरेको, संयुक्त राष्ट्रसङ्घले जारी गरेको त्यो घोषणापत्रमा उल्लेख भएका जति पनि अधिकारहरूको व्यवस्था छ, ती सबै अधिकारहरू मानव अधिकार हुन्, ह्युमन राइट्सहरू। यो ह्युमन राइट्सको पर्सपेक्टिभमा भयो। त्यही भएर यसको परिभाषा के हो भन्दाखेरि कुनै पनि व्यक्ति मानव भएर जन्मिसके पछाडि, कुनै पनि होइन, कुनै पनि चाहिँ अब कसैको पनि मानव भएर जन्म भइसके पछाडि उसले आफ्नो जीविकोपार्जनका लागि र उसको जीविको दैनन्दिन जीवन चलाउनका लागि उसले जुन आफ्नो अधिकारहरू उसलाई आवश्यक पर्छ, ती सबै अधिकारहरूलाई चाहिँ सामान्यतया हामी के भन्छौँ? मानव अधिकार भन्छौँ। मानिसलाई आवश्यक पर्ने अधिकारहरू दिनको उसको दैनिकी जीवन चलाउनका लागि अथवा दैनिक काम कारबाहीमा उसलाई आवश्यक पर्ने जति पनि अधिकारहरू हुन्छन्, ती सबै अधिकारलाई मानव अधिकार भन्छौँ। त्यसको दायरा एकदमै फराकिलो छ, त्यसको लिमिटेसन चाहिँ एकदमै ठुलो छ, लिमिट गर्न सकिँदैन, त्यसको चाहिँ होराइजन अलिक ठुलो छ भनौँ, त्यसको ब्रोडन छ होराइजन। अब लिगल राइट्स भनेका के हुन्? Those rights are fundamental, those rights are called human rights होइन। त्यही भएर तिनीहरू चाहिँ ह्युमन राइट्स हुन् है, ह्युमन राइट्सहरू हुन् तिनीहरू। मूलत केमा व्यवस्था भएका? युडिएचआरमा। युडिएचआर कहिले साइन भएको थियो? युडिएचआर 1948। यी सोध्न सक्ने इन्फर्मेसन हुन् है। ह्युमन राइट्सको व्यवस्था गरेको Universal Declaration of Human Rights 1948 युएनले जारी गरेको। अब यी त्यसमा भएका सबै अधिकारहरू ह्युमन राइट्सहरू हुन् सामान्यतया हामीले हेर्दाखेरि। तर यसमा उल्लेख नहुँदा पनि एउटा मानिसका लागि, एउटा व्यक्तिका लागि आवश्यक पर्ने होइन, उसको जीविकोपार्जनका लागि व्यवहार, दैनिक व्यवहारमा आवश्यक पर्ने जति पनि अधिकार हुन्छन् ती सबै के हुन्? ह्युमन राइट्सहरू हुन्। अर्को चाहिँ हुनसक्छ legal rights. Legal rights भनेको चाहिँ कानुनी अधिकार भन्छौँ। लिगल राइट्स भनेको त्यस्तो अधिकार हुन्, लिगल राइट्स भनेको कानुनी अधिकार, त्यस्तो खालको कानुनी अधिकार हुन् जुन कानुनी अधिकार कानुनले सम्बोधन गरेका छन्। कुनै न कुनै हाम्रा नेसनल लजहरूले, हाम्रा ऐनहरूले हुन् अथवा चाहिँ हाम्रा कुनै पनि कानुनले हुन्, तिनको सम्बोधन गरेका छन् भने कानुनले सम्बोधन गरिएका राइट्सहरू चाहिँ सबै के हुन्? लिगल राइट्सहरू हुन्। That are addressed by law, address अथवा चाहिँ यसलाई के भनौँ, रिकग्नाइज्ड बाई ल। लले रिकग्नाइज गरेका राइट्सहरू हामी के भन्छौँ? लिगल राइट्स, कानुनी हकहरू भन्छौँ है। अर्को अधिकारको दायरा के हुनसक्छ भनेर भन्नुहुन्छ भने अर्को चाहिँ कन्स्टिट्युसनल राइट्स पनि हुनसक्छ, संवैधानिक हक पनि भन्छौँ नि हामी, कहिलेकाहीँ सुनिरहेको हुन्छौँ। कन्स्टिट्युसनल राइट्स, संवैधानिक हक भन्ने छौँ। Those rights which are mentioned in constitution, संविधानमा प्रावधान गरिएका राइट्सहरू चाहिँ के हुन्? मेन्सन्ड इन कन्स्टिट्युसन, कन्स्टिट्युसनमा मेन्सन भएका राइट्सहरू चाहिँ तिनलाई हामी के भन्छौँ? कन्स्टिट्युसनल राइट्स भन्छौँ। संविधानमा व्यवस्था गरिएका जति पनि अधिकारहरू छन् संवैधानिक अधिकार भन्छौँ। अब हामीसँग तिनवटा अधिकार भयो अहिलेसम्म, एउटा मानव अधिकार भयो, अर्को चाहिँ कानुनी अधिकार भयो, अर्को चाहिँ संवैधानिक अधिकार भयो, र अर्को चाहिँ चौथो भनेको यो फन्डामेन्टल राइट्स हो, चौथो भनेको मौलिक अधिकार भयो। त्यही भएर हामीसँग केवल मौलिक अधिकार मात्र छैनन्, हामीसँग मौलिक अधिकारका अलावा हामीसँग मानव अधिकार पनि छन्, लिगल राइट्स पनि छन्, हामीसँग कन्स्टिट्युसनल राइट्स पनि छन् र फन्डामेन्टल राइट्स पनि छन्। अब यिनीहरूको सेपरेसन छुट्टा छुट्टै हुन्छ भनेर तपाईँले प्रश्न गर्नुभयो भने ह्युमन राइट्सहरू भनेका छुट्टै अधिकार हुन्, लिगल राइट्स भनेका फेरि छुट्टै छन्, फन्डामेन्टल राइट्स भनेका छुट्टै छन् र कन्स्टिट्युसनल राइट्स भनेका छुट्टै छन् भनेर भन्नुहुन्छ भने होइन। त्यो हाम्रो कानुनको दायरा मात्र हामीले छुट्याएका हौँ, कस्तालाई कुन कुन त्यसको नेचरको बेसिसमा, तर एउटा राइट्स अर्कोमा पनि पर्न सक्छ, फेरि एउटा अधिकार अर्कोमा पनि पर्न सक्छ। त्यही भएर यसमा चारवटा छन् मानिलिउँ, यसमा चाहिँ 10वटा छन् ह्युमन राइट्स। अब यहाँ 5वटा छन् भने यसमा नभएका मात्र 5वटा हुन् त होइन नि त। त्यसो यसमा भएका 10वटा मध्येका 5वटा पनि हुन सक्छन् कि हामीले हाम्रो संविधान, हाम्रो कानुनले के केलाई सम्बोधन गर्यो भन्ने न हो। त्यही भएर त्यो यति नै हुन्छन् भन्ने छैन, मूलतः त्यसको अवधारणागत रूपमा हो। त्यही भएर एकछिन बाँकी तिनटैलाई छोडौँ, यो constitutional rights, fundamental rights, legal राइट्सलाई छोडौँ तिनटैलाई। अब मानवाधिकार भन्ने हेरेर के हुन् भनेर हेऱ्यौँ भने त्यो प्रत्येक मान्छेका लागि आवश्यक पर्ने अधिकारहरू, उसको चाहिँ मानवीय जीवन सञ्चालन गर्नका लागि आवश्यक पर्ने अधिकारहरू मानव अधिकार हुन्, जुन चाहिँ अब युडिएचआरमा मेन्सन गरिएको छ भनेर हामीले भन्यौँ, त्यो मानव अधिकार ती भए। अब लिगल राइट्स भनेका कहाँ हुन सक्छन् भन्दाखेरि हाम्रो जति पनि लजहरू छ, हाम्रो लमा चाहिँ प्रोटेक्ट गरेका राइट्सहरू। अब त्यसो भए ल भने कहाँ कहाँ होला त भनेर तपाईँले सोध्नुभयो भने त्यसो भए हाम्रो संहितामा, हाम्रो देवानी संहितामा हाम्रा केही अधिकारहरू होलान्, हाम्रो फौजदारी संहितामा हाम्रा केही अधिकारहरू होलान्, होइन? हामीलाई अंशबन्डाको हक छ नि, होइन? त्यो अंशबन्डाको हक कहाँ छ भनेर हेर्नु भने देवानी मुलुकी देवानी संहितामा छ। हामीले अंशबन्डाको हक हामीलाई प्रदान सुनिश्चित गरिएको छ नि त, होइन? त्यो अंशबन्डाको हक सुनिश्चित गरिएको व्यवस्था चाहिँ कहाँ छ भनेर भन्नुभयो भने त्यो अंशबन्डाको सुनिश्चित गरिएको हक चाहिँ देवानी संहितामा छ। तपाईँ र मलाई विवाह गर्ने हक छ, त्यो हक हो त्यो विवाह गर्न पाउने, तर त्यो हक कहाँ छ भनेर तपाईँले हेर्नुभयो भने त्यो पनि देवानी संहितामा छ, मुलुकी देवानी संहितामा छ। यहाँ मौलिक हकमा त छैन। अहिले हामी पढ्दै जाउँला 31वटा अधिकार मौलिक हकहरू छन्, त्यो 31वटा मौलिक हकहरूमा विवाह गर्न पाउने हक चाहिँ छैन। फेरि त्यो विवाह गर्न पाउने हक उता कहाँ छ? मुलुकी देवानी संहितामा छ। त्यो संहितामा भनेको के भन्दा त्यो ल हो नि त, त्यो लिगल राइट्स। लिगल राइट्स भनेको के हो भन्दाखेरि कानुनमा व्यवस्था गरिएका, संविधानलाई एकछिन छोड्नुहोस् है, संविधानलाई एकछिन पर राख्नुहोस्। संविधान बाहेक हामीसँग त अरू कानुन पनि छन् नि त, हामीसँग ऐनहरू छन् विभिन्न, हामीसँग संहिताहरू छन्, हामीसँग नियमावलीहरू छन्, होइन? कानुन बाहेक, संविधान बाहेक अरू हाम्रा नियमावलीहरूमा, अरू हाम्रा चाहिँ संहिताहरूमा, अरू हाम्रा चाहिँ होइन यी विभिन्न चाहिँ कानुनहरूमा चाहिँ व्यवस्था गरिएका हकहरू चाहिँ ती सबै के हुन्? लिगल राइट्सहरू हुन्, ती सबै कानुनी हकहरू हुन् भनेर बुझ्नु पर्यो। अब त्यसो भए संवैधानिक हक भनेका के भन्दाखेरि यो संविधानमा मात्र व्यवस्था भएका, संविधानका 308वटा धारामा कहीँ न कहीँ केही न केही अधिकारहरू छन् भने ती सबै अधिकार के हुन्? कन्स्टिट्युसनल राइट्सहरू हुन्, ती सबै संवैधानिक अधिकारहरू हुन्। अब फन्डामेन्टल राइट्स भनेका के हुन् भनेर भन्नुहुन्छ भने फन्डामेन्टल राइट्स भनेका त फन्डामेन्टल राइट्स भन्ने च्याप्टरभित्र, पार्ट 3 भित्र, भाग 3 भित्र फन्डामेन्टल राइट्स भन्ने च्याप्टर छ, त्यो त्यसको टाइटल। अनि त्यो फन्डामेन्टल राइट्स भन्ने च्याप्टरभित्र चाहिँ इन्क्लुड भएका भाग 3 भित्र, किनभने हाम्रा अधिकार त भाग 2 मा पनि हुनसक्छ नि माथि, हाम्रा संवैधानिक अधिकारहरू त भाग 2 मा छन्। भाग 2 मा के अधिकार छ त भनेर सोध्नुभयो भने मलाई भाग 2 मा त नागरिकता पाउने अधिकार त त्यहीँ छ नि त। अघि हामीले हेऱ्यौँ नि त, प्रत्येक नागरिकलाई नागरिकता प्राप्त गर्ने अधिकार छ कानुन बमोजिम भनेर त माथि लेखाएको थियो नि त। त्यो त यहाँ त आएर त लेखाएको छैन कहीँ, त्यो त माथि नै लेख्यो भन्दाखेरि त त्यहाँ पनि अधिकार छैन। अधिकार केवल यहाँ फन्डामेन्टल राइट्समा छ नि त, मौलिक हक भन्ने यो पार्ट 3 मात्र हाम्रा हकहरू हुन् त, यति मात्र होइन नि त। हामीले केही हक हाम्रो राज्यले जबरजस्त हामीले चाहिँ पुरा नै गर्छौँ भनेर हाम्रो चाहिँ यो संविधान बनाउने बेलामा केही हकको व्यवस्था गरिएको छ, त्यो हक मात्र संविधानको मौलिक हकको रूपमा। अब मौलिक हक भनेको यस्तो हक हो जुन हकबाट एकछिन पनि नागरिकलाई वञ्चित गराउन मिल्दैन। एकछिन संविधान जारी भइसके पछाडि from there and then हामीले चाहिँ त्यस हकहरूको इम्प्लिमेन्टेसन गरिदिनुपर्छ। त्यही भएर त्यो मौलिक हकबाट मौलिक हकलाई कार्यान्वयन नगरिकन राज्य चाहिँ उन्मुक्त हुन सक्दैन, राज्य चाहिँ जबरजस्त त्यसलाई चाहिँ परिपालन गर्नैपर्छ। त्यही भएर मौलिक हकको पनि एउटा केही चाहिँ जुरिस्प्रुडेन्स छ अथवा विधिशास्त्र छ। त्यो भनेको भन्दाखेरि मौलिक हकलाई हामीले जुन बेलामा व्यवस्था जहाँ व्यवस्था गरिएका हुन्छौँ, जहिलेबाट संविधान जारी हुन्छ, मौलिक हक भन्ने भागभित्र व्यवस्था गरिएका जति पनि हकहरू छन् ती हकहरूलाई तत्काल कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने अपेक्षा गरिन्छ। त्यसकारण चाहिँ मौलिक हक हो। मौलिक हक भनेको मौलिक हक कुनै पनि हालतमा हनन हुनु हुँदैन, मौलिक हक कुनै पनि हालतमा कार्यान्वयन नभइकन देखावटी हकको रूपमा चाहिँ बस्नु हुँदैन भनेर चाहिँ अपेक्षा गरिन्छ। त्यो भएर मौलिक हकलाई के हो भन्दाखेरि राज्यले म मेरो स्रोत साधनले पुग्ने गरी यो अधिकार सुनिश्चित गर्न सक्छु भन्ने यदि राज्यलाई लाग्छ भने बल्ल ती हकहरूलाई ल्याएर मौलिक हक भन्ने चाहिँ उसले आफ्नो भागभित्र अटाउने हो। तर जहाँ चाहिँ उसलाई लाग्यो म यो अहिले पुरा गर्न सक्दिनँ, हो मानव अधिकार त हो यो, नभई नहुने अधिकार हो, तर म चाहिँ पुरा गर्न सक्दिनँ भन्ने यदि कुनै राज्यलाई लाग्छ भने त्यसले ल्याएर मौलिक हकमा राख्नु हुँदैन, मौलिक हकबाट उसले निकालिदिनुपर्छ।
त्यस्तो अधिकार। तर अब यसको चाहिँ अभ्यासमा समस्या होला अहिले नेपालमा, कतिपय अधिकारहरू अझै पनि प्रयोगमा नआएका होलान्, तर यसको चाहिँ खास यसको विधिशास्त्र त्यो हो अथवा यसको चाहिँ कारण त्यो, मौलिक हक राख्नुको कारण त्यो हो। त्यही भएर अब यसो हेर्नुभयो भने यसको कस्तो छ, यसको कम्पोजिसन, यी विभिन्न चारवटा अधिकारहरू कसरी देखियो त भनेर हेर्नुभयो भने एउटा तपाईँलाई बिचमा फन्डामेन्टल राइट्स भन्ने एउटा देखियो, हेर्नुहोस् है, फन्डामेन्टल राइट्स भन्ने एउटा देखियो, मौलिक हक भन्ने एउटा हक व्यवस्था तपाईँले देखिनुभयो एउटा। त्यस पछाडि तपाईँले के देख्नुभयो भन्दाखेरि यो मौलिक हक भन्दा बाहिरका हकहरू कन्स्टिट्युसनल राइट भनेर देख्नुभयो तपाईँले। भनेको संवैधानिक यो चाहिँ मौलिक हक भनेको भाग 3 का मात्र हक भए, तर संविधान भनेको त भाग 3 मात्र होइन नि त, भाग 3 पो हामीले अहिले यहाँ आइपुग्यौँ त, तर संविधान भनेको त ठुलो छ यो, यहाँ त 35वटा भाग छन्। संविधानको मौलिक हक भन्ने त्यो शीर्षकभन्दा बाहिर भएका अरू अधिकार पनि त होला नि त। मैले तपाईँलाई उदाहरणको रूपमा दिएँ नागरिकता पाउने हक, फेरि म पछि उदाहरण दिँदै जाउँला, मतदान गर्ने हक, भोट हाल्न पाउने हक, त्यो पनि यहाँ छैन, त्यो पनि तलै छ। यी विभिन्न अधिकारहरू अन्त अन्त पनि छन्। त्यही भएर अन्त भएका अधिकार र यो मौलिक हकमा भएका अधिकारलाई हामीले समग्र रूपमा भन्ने भने यी सबै संवैधानिक हकहरू हुन्। किनभने यो पनि संविधानभित्रको कुरा हो, मौलिक हकको कुरा, बाँकी अरू संविधानभित्रका अरू भागमा भएका हकहरू पनि संविधानभित्रका कुरा हुन्। त्यही भएर यसलाई चाहिँ हामीले के भने अब त्यस पछाडिको बाहिरको भाग हो, भाग यो बाहिरको यो रेखा, यो चाहिँ कन्स्टिट्युसनल राइटको रेखा भयो। अब त्यसो भए अर्को रेखा सुरु हुन्छ तपाईँले चाहिँ, अब त्यस पछाडिको रेखा भनेको यो मूलतः यो चाहिँ लिगल राइट्सको रेखा हो, एलआर लिगल राइट्सको रेखा हो। त्यो भनेको के हो भन्दाखेरि लिगल राइट्स भनेको के हो भन्दाखेरि कानुनले सम्बोधन गरेको हक, कानुनले सम्बोधन गरेको हक, कानुनले रिकग्नाइज गरेको हक। अब त्यसो भए फन्डामेन्टल राइट्स पनि कानुनले रिकग्नाइज गरेको छ, किनभने कानुन भनेको त संविधान भनेको त कानुनै हो नि त, मूल कानुन। त्यस कारण संविधान फन्डामेन्टल राइट्स पनि कानुनले नै त्यसलाई सम्बोधन गरेको छ, कन्स्टिट्युसनल राइट्स पनि कानुनले नै संविधान गरेको छ, के अरे सम्बोधन गरेको छ, किनभने कन्स्टिट्युसन आफैमा कानुन हो। तर कन्स्टिट्युसन बाहेक अरू ऐनहरू पनि त हुन सक्छन् नि त, संविधान त एउटा छँदैछ, त्यो बाहेक अरू ऐन कानुनहरू यी यावत कुराहरू हुन सक्छ नि त। ती सबै अधिकारहरू चाहिँ के भयो भन्दाखेरि लिगल राइट्सहरू भए, संविधान र अरू कानुन भनेर त्यो लिगल राइट्सहरू भयो। अब त्यस पछाडि तपाईँले अर्को चाहिँ रेखा हेर्नुभयो भने मूलत अब त्यस पछाडिको यी सबै भित्र अटाउने राइट्सहरू चाहिँ के राइट्सहरू हुन्, यी चाहिँ फन्डामेन्टल राइट्सहरू हुन्, एफआर फन्डामेन्टल राइट्सहरू। बुझिन्छ त? बुझ्नु भइरहेछ, बुझ्नु भइरहेछ नि है, मैले भनेको बुझिराख्नु भएको छ। त्यसकारण चाहिँ कहिलेकाहीँ के भन्छु भन्दाखेरि हामी बुझ्नु भइरहेको छैन भने चाहिँ तपाईँले मेसेज गरिदिनु भयो हुन्छ है, मेसेज गरिदिनु भयो हुन्छ, म तपाईँलाई क्लियर गरौँला। मैले तपाईँको फेरि त्यो आवाज अहिले लिन थालेँ भने फेरि अगाडि जाने कुरा हुन्छ, तपाईँले मेसेज चाहिँ पठाउँदै गर्नु होला। मैले चाहिँ तपाईँको मेसेज अन गरेको छु। अब हेर्नुहोस् है, सबै फन्डामेन्टल राइट्सहरू कन्स्टिट्युसनल राइट्स हुन्। हेर्नुहोस् है, मेरो शब्दावली, सबै फन्डामेन्टल राइट्स रातोभित्र भएका सबै फन्डामेन्टल राइट्सहरू कन्स्टिट्युसनल राइट्सहरू हुन्, तर सबै कन्स्टिट्युसनल राइट्सहरू फन्डामेन्टल राइट्सहरू होइनन्, त्यो चाहिँ बुझिन्छ। सबै कन्स्टिट्युसनल राइट्सहरू लिगल राइट्स हुन्, तर सबै लिगल राइट्सहरू चाहिँ कन्स्टिट्युसनल राइट्सहरू होइनन्, त्यो पनि बुझिन्छ। सबै लिगल राइट्सहरू यो चाहिँ ह्युमन राइट्स हुन्, यहाँ एचआर लेख्नुहोस् है, ह्युमन राइट्सहरू हुन्। सबै लिगल राइट्सहरू ह्युमन राइट्सहरू हुन्, तर सबै ह्युमन राइट्सहरू लिगल राइट्स होइनन्। किन भन्दाखेरि हामीले सबै ह्युमन राइट्सलाई लले रिकग्नाइज नगरेका पनि हुन सक्छौँ, कानुनले हेर्दाखेरि सबै मानवाधिकार जस्तो देखिन्छ, तर कानुनले सम्बोधन नगरेका पनि हुन सक्छौँ। सबै मानवाधिकारलाई हामीले सम्बोधन गरेका छौँ भन्ने होइन नि त, त्यो त हुन नहुन पनि सक्छ। त्यही भएर यो सबभन्दा ठुलो दायरा, फराकिलो दायरा भनेको ह्युमन राइट्सको दायरा हो। त्यही भएर ह्युमन राइट्सको दायरा चाहिँ यो चाहिँ अलिक फराकिलो हुन्छ अरू अधिकारभन्दा भन्ने कुरा भइभयो। यहाँ एचआर भनेर लेख्नु भएको छ, त्यही मैले भने, I think human rights. ल ल ल ल, मलाई लाग्छ तपाईँले बुझ्नुभयो अब। ल लास्टको ह्युमन राइट्स भनेर भन्नुभएछ, ल त्यही मैले सच्याएँ, लगभग बुझ्नुभयो जस्तो लाग्यो है मलाई। यी सबै कुरालाई तपाईँले बुझ्नुभयो। अब तपाईँले यसरी पनि तपाईँले आफूलाई याद गर्न सक्नुहुन्छ। त्यही भएर अब यी सबै कुरालाई अब एकछिन छोड्ने हो भने सबैभन्दा सङ्कीर्ण चाहिँ फन्डामेन्टल राइट्स रहेछ है, सबैभन्दा थोरै सङ्कीर्ण चाहिँ फन्डामेन्टल राइट्स रहेछन्। किन भन्दाखेरि 31वटा राइट्स मात्र त संसारमा छैन नि त मानव अधिकारका लागि, त्यो 31वटा राइटभन्दा अरू पनि अधिकार हुन सक्छन् भन्ने कुरा चाहिँ हुनसक्छ। र सबै राज्यले 31वटा मात्रै मौलिक हक राख्छ त होइन, राज्यले आफ्नो आवश्यकता अनुसार राख्छ। अब हामी नेपालमा कस्ता अधिकार राख्दैछौँ भन्दाखेरि महिलाका अधिकार राख्दैछौँ, तर सबै देशमा महिलाको अधिकार नचाहिन सक्छ। हामी नेपालमा पो त हाम्रो यो चाहिँ ऐतिहासिक विकास क्रममा महिलाहरू पछि परेका छन्, तब न हामीले महिलालाई उकास्नका लागि तर विकास भएका मुलुकमा, विकसित मुलुकमा त यो महिला हक नचाहिन पनि सक्छ। हामीले यो हाम्रो नेपालको संरचनालाई हेर्दाखेरि त्यहाँ चाहिँ दलित सम्बन्धी हक राखेका छौँ, तर अब अमेरिकाका लागि अथवा बेलायतका लागि अथवा अन्य युरोपियन मुलुकका लागि दलित सम्बन्धी हक आवश्यकै पर्दैन। उनीहरूको चाहिँ त्यो डिफ्रेन्सेस, उनीहरूको चाहिँ डिस्क्रिमिनेसन त्यो चाहिँ कास्ट बेस छैन उनीहरूको, होइन, उनीहरूको त्यो रेस बेस छ। त्यसकारण यो मान्छेको भूगोल आफ्नो चाहिँ आवश्यकता अनुसार चाहिँ यो मौलिक हकको निर्धारण गरिरहेका हुन्छन्। सबैतिर एकै प्रकारको मौलिक हकको व्यवस्था हुन्छ भन्ने चाहिँ हुँदैन। ल, अब यी कुराहरू बुझिसके पछाडि अब बल्ल त्यसो फन्डामेन्टल राइट्सहरूको बारेमा अनि हामी चर्चा गर्छौँ। फन्डामेन्टल राइट्स नेपालमा 31वटा फन्डामेन्टल राइट्सहरू छन्। 31 fundamental rights are there in Nepal, in constitution of Nepal. यहाँभन्दा अगाडिको संविधान तपाईँको 63 सालको संविधानमा हेर्नुभयो भने 21वटा थियो, यहाँभन्दा अगाडि 21वटा थियो है। अहिले चाहिँ यो नयाँ संविधानमा 10वटा एड भएका हुन्। अब फन्डामेन्टल राइट्स एन्ड ड्युटिज भनेर भन्छ। हामीले 31वटा फन्डामेन्टल राइट्सहरू छन् भने पछि धारा 48मा चाहिँ हेर्छौँ ड्युटिजहरू, त्यहाँ चाहिँ 4वटा ड्युटिजहरू छन्। त्यही भएर 31वटा फन्डामेन्टल राइट्स, 4वटा ड्युटिज। यो चाहिँ ख्याल गर्नुहोस्, तपाईँलाई इक्जाममा सोध्ने क्वेसन हो, त्यही भएर तपाईँले क्वेसन लेख्नुहोस्, how many fundamental rights are provided in Constitution of Nepal? नेपालको संविधानमा कतिवटा फन्डामेन्टल राइट्सहरू प्रोभाइड गरिएका छन् भन्ने प्रश्न लेख्नुहोस्। तपाईँले अप्सनमा लेख्नुहोस्, 15 भनेर लेख्नुहोस्, 21 भनेर लेख्नुहोस्, 25 भनेर लेख्नुहोस्, 31 भनेर लेख्नुहोस्, अनि राइट आन्सर 31मा लगाउनुहोस्। यो चाहिँ फन्डामेन्टल राइट्सको हकमा भयो। अर्को question, how many duties are provided under the chapter of fundamental rights and duties भनेर चाहिँ तपाईँ लेख्नुहुन्छ। तपाईँले अप्सन एमा लेख्नुहोस्, दुईटा लेख्नुहोस्, बीमा लेख्नुहोस्, चारवटा लेख्नुहोस्, सीमा छवटा लेख्नुहोस्, डीमा आठवटा लेख्नुहोस्। तपाईँले सही जवाफ बीमा लगाउनुहोस्। यसरी चाहिँ how many duties are provided under the chapter of fundamental rights and duties भनेर चाहिँ तपाईँले सोधिन सक्छ है। म सँगसँगै लेख्नुहोस्। अब यति कुराहरू जानिसके पछाडि यो चाहिँ एकदम ओभरभ्यू, हामीले फन्डामेन्टल राइट्सको ओभरभ्यू गरिसके पछाडि त्यसो भए अब फन्डामेन्टल राइट्सको बारेमा हामी बिस्तारै पढ्दै जाउँ है त। धारा 16मा right to live with dignity छ। धारा 16मा right to live with dignity. अब यो संविधानका फन्डामेन्टल राइट्समा याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि एउटा धारा पनि याद गर्नुपर्छ, कुन धारामा के छ। अरू हकमा होइन, अरूमा म कम्पलसरी भन्दिनँ, अरूमा म आवश्यकता अनुसार मात्र भनौँला। जस्तो मैले सिटिजनसिपमा सबै धारा याद गर्नुहोस् भनेर भनेन नि त, धारा 11 को 2 को 1 ए याद गर्नुहोस् भनेर भने, अनि तपाईँले 4 धारा 14 याद गर्नुहोस् भनेर भने होइन। माथि मैले भनेको छु पार्ट 1मा भने मैले के अरे पार्ट 1मा तपाईँले धारा 4 याद गर्नुहोस् भनेर भनेको छु होइन। यी माथिका कुराहरू भए। अब मैले के भन्दैछु भन्दाखेरि यहाँ फन्डामेन्टल राइट्समा चाहिँ कम्तीमा तपाईँले सबै धाराहरूको चाहिँ याद गर्नुपर्छ। धारा 16देखि तपाईँले 46सम्म 31वटा फन्डामेन्टल राइट्सहरूको तपाईँले याद गर्नुपर्ने हुन्छ। कुन राइट कुन धारामा छ, यो आउँछ नै आउँछ, कन्फर्म आउँछ। एउटा क्वेसन, दुईवटा क्वेसन, तिनवटा क्वेसनसम्म यहाँ पढ्न सक्छन्। कुन धारामा कुन अधिकार छ अथवा फलानु अधिकार कुन धारामा छ, त्यही भएर धारा वाइज नै यो तपाईँलाई सिलसिलेवार ढङ्गले तपाईँले त्यही भएर कम्तीमा दिनमा एकपटक यो चाहिँ उल्लेख भए आफूले नोट बनाइसके पछाडि दिनमा एकपटक चाहिँ तपाईँले कुन धारामा कुन अधिकार छ यो चाहिँ आउँछ, कन्फर्म आउँछ। तपाईँले पढ्ने तरिका पनि त्यही हो। बाँकी अरू कसरी आउँछ म त यो लेख्दै जान्छु नि त, पढाउँदै जान्छु। Right to live with dignity भनेर पहिलो सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था गरेको छ धारा 16ले। त्यही भएर तपाईँले के सोच्न सक्छ भन्दाखेरि right to live with dignity is mentioned under right to live with dignity, right to live with dignity is mentioned on, तपाईँले अप्सनमा लेख्नुहुन्छ A article 15, B article 16, C article 17 र डी आर्टिकल 18। यसको आन्सर के भयो? आर्टिकल 16 भयो है।
Right to live with dignity. तपाईँले यसरी चाहिँ लेख्नु पर्यो, तपाईँले यो लेख्दै जानु पर्यो, प्रश्नहरू टिप्दै जानु पर्यो आफ्नो नोटमा। अब यो त्यसो भए राइट टु लिभ विथ डिग्निटीमा के कुरा छन् भनेर हेर्नुभयो भने एउटा कुरा त every person shall have the right to live with dignity, प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने हक छ भनेर भनेको छ। अर्को चाहिँ के भनेको छ, no law shall be made providing for the death penalty to anyone, कुनै पनि नागरिकलाई मृत्युदण्ड दिने गरी कानुन बनाइने छैन भनेर। त्यही भएर नेपालमा मृत्युदण्ड छ कि छैन भनेर प्रश्न गरियो भने तपाईँले भन्नुहुन्छ छैन। किन छैन भनेर फेरि प्रश्न गरियो भने किन भन्दाखेरि नेपालको संविधानको धारा 16 को उपधारा 2 ले मृत्युदण्ड बनाउने गरी, मृत्युदण्ड दिने गरी कानुन बनाउन पाइने छैन भनेर रोक लगाएको छ। त्यसकारण नेपालमा मृत्युदण्ड छैन, मृत्युदण्डको व्यवस्था गरिएको छैन। त्यसकारण चाहिँ नेपालमा डेथ पेनाल्टी नगर्नेको कारण चाहिँ यहाँ धारा 16 को उपधारा 2 को व्यवस्था हो। त्यसकारण चाहिँ तपाईँले यो ख्याल गर्नु होला, यो चाहिँ के छ भनेर, धारा 16 मा के छ भनेर त्यति मात्र ख्याल गरे पुग्यो, यसमा धेरै केही चाहिएन। धारा 17 मा के छ भन्दाखेरि राइट टु फ्रिडम, स्वतन्त्रताको हक, राइट टु फ्रिडम, स्वतन्त्रताको हक। कतिवटा फ्रिडम छ भनेर हेर्नुभयो भने कतिवटा स्वतन्त्रता नेपाली नागरिकलाई दिएको छ। स्वतन्त्रता तपाईँले हेर्नुभयो भने पहिलो कुरा त कसैलाई पनि यो पर्सनल लिबर्टी, व्यक्तिगत स्वतन्त्रताबाट चाहिँ उन्मुक्त गर्ने छैन भनेर भनेको छ। दोस्रोमा चाहिँ के भनेको छ भन्दाखेरि के के स्वतन्त्रताहरू छन् भनेर भनेको छ। नेपाली नागरिकलाई के के स्वतन्त्रता छन्, नेपाली नागरिकलाई चाहिँ स्वतन्त्रता के के छन् भनेर हेर्नुभयो भने पहिला freedom of opinion and expression, विचार अभिव्यक्तिको स्वतन्त्रता एउटा, freedom of assemble peaceably and without arms, बिना हात हतियार भेला हुन पाउने स्वतन्त्रता दुईटा स्वतन्त्रता, अर्को freedom to form political parties, राजनीतिक दल खोल्ने स्वतन्त्रता तिनवटा, freedom to form union and association, सङ्घ संस्था खोल्न पाउने स्वतन्त्रता चारवटा, freedom to move and reside in any part of Nepal, नेपालको जुनसुकै भूभागमा चाहिँ हिँडडुल गर्न पाउने स्वतन्त्रता, बस्न पाउने, बसोबास गर्न पाउने स्वतन्त्रता पाँचवटा भए होइन। र अर्को चाहिँ freedom to practice any profession, कुनै पनि व्यवसाय, क्यारी अन एनी अकुपेसन होइन, कुनै पनि आफ्नो पेसा व्यवसाय, and establish operate any industry, कुनै उद्योग खोल्न पाउने स्वतन्त्रता, कुनै ट्रेड खोल्न पाउने स्वतन्त्रता, कुनै बिजनेस खोल्न पाउने स्वतन्त्रता नेपालको जुनसुकै भूभागमा, यो स्वतन्त्रता चाहिँ अर्को स्वतन्त्रता छ। त्यही भएर यसरी कतिवटा स्वतन्त्रता दिएको छ, छवटा स्वतन्त्रता दिएको छ। पहिलो चाहिँ यो ओपिनियन एक्सप्रेसन भन्छ, यो चाहिँ विचार अभिव्यक्तिको स्वतन्त्रता पहिलो स्वतन्त्रता हो हाम्रो, विचार अभिव्यक्तिको स्वतन्त्रता। दोस्रोमा त्यो हात हतियार नलिकन चाहिँ जम्मा हुन पाउने, भेला हुन पाउने स्वतन्त्रता। तेस्रोमा राजनीतिक दल खोल्न पाउने स्वतन्त्रता। चौथोमा यो चाहिँ सङ्घ संस्था खोल्न पाउने स्वतन्त्रता। पाँचौँमा यो चाहिँ नेपालको जुनसुकै भूभागमा चाहिँ हिँडडुल गर्न र बसोबास गर्न पाउने स्वतन्त्रता। र छैटौँमा कुनै पनि प्रोफेसन, अकुपेसन, बिजनेस, व्यापार गरेर गर्ने पाउने स्वतन्त्रता नेपालको जुनसुकै भूभागमा। यसरी छवटा स्वतन्त्रता चाहिँ नेपालको संविधानको धारा 17 ले दिएको छ। त्यही भएर how many freedoms लेख्नुहोस् प्रश्न, how many freedoms have been provided, how many freedoms have been provided under right to freedom भनेर चाहिँ तपाईँलाई सोध्न सक्छ। तपाईँ लेख्नुहोस्, चारवटा लेख्नुहोस्, छवटा लेख्नुहोस्, आठवटा लेख्नुहोस् र 10वटा लेख्नुहोस्। कतिवटा भयो? सही जवाब छवटा भयो है। छवटा फ्रिडम्सहरू हामीलाई चाहिँ व्यवस्था गरिएको छ। तपाईँले यो पनि लेख्दै जानुहुन्छ। त्यस पछाडि अर्को तपाईँले प्रश्न लेख्नुहोस्। Okay, question, which of the following is not the freedom, not the right to freedom भनेर चाहिँ लेख्नुहोस् है। Not the right to freedom, which of the following is not the right to freedom? A नम्बरमा लेख्नुहोस्, right to speech, right to opinion and expression भनौँ। राइट टु स्पिच भन्दा पनि केही फरक पर्दैन है, स्पिच भनेकै ओपिनियन एन्ड एक्सप्रेसन हो है, तपाईँले नझुक्किनु होला। Right to speech, right to open political parties, right to open political parties. अर्को हेर्नुहोस्, right to form union, right to form union and association.
अर्को freedom, right to open press भनेर लेख्नुहोस्। अब विभिन्न राइट्सहरू तपाईँले चाहिँ हेर्नुहुन्छ, तलको मध्ये कुन चाहिँ राइट टु फ्रिडम होइन भनेर दिएको छ। राइट टु स्पिच, मैले भने राइट टु स्पिच भन्नु र ओपिनियन एक्सप्रेसन भन्नु एउटै हो, त्यो दिएको छ। Right to open political parties तपाईँले हेर्नुभयो भने सीमा त्यो दिएकै छ। Right to form union association डीमा दिएकै छ। राइट टु ओपन प्रेस, कसैलाई प्रेस ओपन गर्न मन लाग्यो अथवा चाहिँ इस्टाब्लिस गर्न मन लाग्यो भने, ओपन अथवा इस्टाब्लिस भनौँ यसलाई, कुनै प्रेस दर्ता गर्न मन लाग्यो भने त्यो अधिकार चाहिँ फेरि कहीँ पनि दिएको छैन यहाँ राइट टु फ्रिडमभित्र। त्यही भएर तपाईँले चाहिँ यहाँ योमा यसैमा टिक लाउनु पर्यो। फेरि यो अधिकार त दिएको छैन नि त, त्यही भएर तपाईँले टिक लाउँदाखेरि के गर्नु पर्यो, यसैमा टिक लगाइदिनु पर्यो। यो चाहिँ प्रेस खोल्न पाउने अथवा चाहिँ स्थापना गर्न पाउने अधिकार दिएको छैन। लगभग यसरी चाहिँ तपाईँले प्रश्नहरू सोध्न सक्छन् है। अब्जेक्टिभै सोध्ने भएको कारणले गर्दाखेरि मैले अब्जेक्टिभै हिसाबले लैजान्छु है तपाईँहरूलाई। अब त्यसो भए एउटा के छ भन्दाखेरि रेस्ट्रिक्सन चाहिँ छ। अब राइट टु फ्रिडममा चाहिँ केही त्यसमा चाहिँ रेस्ट्रिक्सनहरू, त्यस प्रतिबन्धात्मक वाक्यांश भन्छौँ हामी, प्रतिबन्ध। Right to speech and expression भनेर हामीले माथि भन्यौँ, हेर्नुहोस् त, right to speech and expression, freedom of opinion and expression भनेर भन्यौँ। विचार अभिव्यक्तिको स्वतन्त्रता हामीले एमा भन्यौँ है, यो चाहिँ तपाईँको 17 को एमा भन्यौँ, विचार अभिव्यक्तिको स्वतन्त्रता 7 को 2 को एमा। अब यहाँ के भनेको छ भन्नुहुन्छ भने विचार र अभिव्यक्तिको स्वतन्त्रता त प्रयोग गर्न पाइन्छ, तर विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रयोग गर्दै गर्दाखेरि हामीसँग चाहिँ केही रेस्ट्रिक्सन छ, हामीसँग केही प्रतिबन्ध चाहिँ हामीलाई के लगाइएको छ। विचार र अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्न पाउने प्रत्येक नेपालीको नागरिकको चाहिँ अधिकार छ, तर प्रोभाइडेड that, तर एक नम्बरमा यसमा चाहिँ के लेखाएको छ भन्दाखेरि अब nothing in subclause A shall be deemed to prevent the making of an act to impose reasonable restriction. तर यसो भन्दै गर्दाखेरि हामीले चाहिँ रिजनेबल रेस्ट्रिक्सनको लागि भन्छौँ है, रिजनेबल रेस्ट्रिक्सनको लागि के का लागि, रिजनेबल रेस्ट्रिक्सनका लागि हामीले त्यसलाई रेस्ट्रिक्ट गर्नका लागि कुनै पनि ऐन बनाउन चाहिँ बाधा पर्ने छैन। हामीले के भन्यौँ, प्रत्येक नागरिकलाई विचार अभिव्यक्तिको स्वतन्त्रता छ भनेर भन्यौँ संविधानमा, तर कुन कुन अवस्थामा चाहिँ विचार अभिव्यक्तिको स्वतन्त्रता छैन भनेर हेऱ्यौँ भने विचार अभिव्यक्तिको स्वतन्त्रता कुन अवस्थामा छैन भन्दाखेरि यदि तपाईँ र मैले दिएको विचार र अभिव्यक्तिले, विचार र अभिव्यक्तिको भनेको हामीले बोलेर पनि हाम्रो विचार प्रस्फुटन हुनसक्छ, कहीँ हामी भाषण गरिराख्दाखेरि हाम्रो विचार प्रस्फुटन हुनसक्छ, कहीँ हामी आर्टिकल लेखिरहँदाखेरि हाम्रो विचार र हाम्रो चाहिँ अभिव्यक्ति प्रस्फुटन हुनसक्छ होइन। हामीले चाहिँ कहीँ केही ड्रइङ बनाउँदाखेरि, कहीँ केही कार्टुन बनाउँदाखेरि, त्यो सबै विचारका माध्यम हुन् नि त, ड्रइङ, कार्टुन, अन्तर्वार्ता होइन, अथवा चाहिँ अब लेखहरू, आलेखहरू, यी विभिन्न माध्यमहरू हुन् हाम्रा विचार चाहिँ प्रस्फुटन हुने। त्यो प्रस्फुटन भइरहँदाखेरि के हुनु भएन भन्ने कुरा चाहिँ यहाँ यसले प्रतिबन्ध गरेको छ। हामीलाई विचार अभिव्यक्तिको स्वतन्त्रता त छ, तर त्यो विचार अभिव्यक्तिको प्रस्फुटन भइराख्दाखेरि चाहिँ के गर्नु भएन, यो चाहिँ नेपालको सार्वभौम सत्तालाई असर पर्ने खालको विचार अभिव्यक्ति हुनु भएन, एक नेपालको सार्वभौमिकतामाथि चाहिँ असर पर्ने खालको, दोस्रोमा टेरिटोरियल इन्टिग्रिटी, भौगोलिक अखण्डतामाथि चाहिँ असर पर्ने खालको हाम्रो विचार चाहिँ व्यक्त हुनु भएन, तेस्रोमा नेसनालिटी, राष्ट्रियतालाई असर पार्ने खालको, चौथोमा इन्डिपेन्डेन्स अफ नेपाल, नेपालको स्वाधीनतामाथि असर पर्ने खालको, or the harmonious relation between the federal units or the people of various caste, नेपालका तिनटै तहका सरकारको बिचको चाहिँ सम्बन्धलाई असर पर्ने गरी विचार अभिव्यक्ति गरिदिनु चाहिँ अभिव्यक्ति दिनु भएन, र विभिन्न जात, धर्म, लिङ्गका मानिसहरूको चाहिँ यो देशमा बसोबास छ, यिनीहरूको बिचमा चाहिँ वैमनस्यता उत्पन्न हुने गरी, जातको कसैको जातलाई चाहिँ गाली गर्ने गरी, कसैको जातलाई चाहिँ नराम्रो भन्ने गरी, जातको आफ्नो आत्मसम्मानमा त्यसमा चाहिँ अब असर पर्ने गरी, है, त्यो गरिमामा असर पर्ने गरी चाहिँ विचारको अभिव्यक्ति गरिदिनु भएन। कसैको धर्ममा असर पर्ने गरी, होइन, कसैको चाहिँ समुदायमा असर पर्ने गरी, र कास्ट बेस्ड डिस्क्रिमिनेसन, यो चाहिँ हाम्रो यो जुन यो चाहिँ जातिका आधारमा जुन भेदभाव छ त्यसलाई बढावा दिने गरी त्यसमा पनि असर पर्नु भएन। र अनटचेबिलिटी, त्यसमा चाहिँ त्यो छुवाछुतलाई पनि असर पर्ने गरी, छुवाछुत खालका व्यवहारहरू हुने गरी त्यो पनि गरिदिनु भएन। र any act disrespect of labour, कसैको श्रमको डिसरेस्पेक्ट गर्ने गरी, कसैको श्रमको चाहिँ अपमान हुने गरी कसैले त्यस्ता खालका लेखहरू लेखिदिनु भएन। कसैले त हरेक मान्छेले आफ्नो श्रम त गरिरहेका होलान्, कुनै श्रमलाई चाहिँ हेप्ने गरी कसैले चाहिँ अब आफ्नो लेख लेख्नु भएन। डिफामेसन, कसैको चाहिँ डिफेम हुने गरी उसको आफ्नो जुन गरिमा छ, उसको आफ्नो रेस्पेक्ट छ सोसाइटीमा, त्यो रेस्पेक्ट नै डाउन हुने गरी, त्यो डिफेम गर्ने गरी, उसको अपमान हुने गरी समाजमा त्यसरी पनि लेखिदिनु भएन।
कन्टेम्प्ट अफ कोर्ट, अदालतको अवहेलना, अदालतमा मुद्दा चलिरहेको थियो तर हामीले के गरिदियौँ, अदालतमा चलिरहेको मुद्दालाई असर पार्ने गरी चाहिँ हामीले मिडियामा लेखिदियौँ रे, त्यसो पनि गरिदिनु भएन होइन। अदालतको अवहेलनाको कुरा हो। अस्ति भर्खरै अहिले केस चलिरहेको छ, तपाईँले त्यो यसो अपडेट हुनुहुन्छ भने एउटा अनलाइनले, एउटा युट्युब च्यानलले चाहिँ सर्वोच्च अदालतका चाहिँ विभिन्न त्यहाँ चाहिँ संलग्न व्यक्तिहरू, त्यहाँ चाहिँ अब न्यायाधीशहरू, त्यहाँ चाहिँ अरू वकिलहरूको चाहिँ उनीहरूको अपमान हुने गरी अथवा चाहिँ उनीहरूको प्रतिष्ठामा आँच आउने गरी त्यस्ता खालका अभिव्यक्तिहरूलाई समेटेर एउटा युट्युबमा भिडियो चाहिँ सार्वजनिक भएको थियो। त्यस विरुद्धमा फेरि अदालतमा अवहेलना दर्ता भयो है, कन्टेम्प्ट अफ कोर्ट दर्ता भएर अहिले चाहिँ त्यो प्रक्रियामा छ। किन त्यसरी न्यायाधीशको फैसलाहरू, न्यायाधीशको आचरणहरू अथवा वकिलहरूका फैसलाहरू, यिनीहरूमा चाहिँ अब भनौँ न वकिलहरूका चाहिँ आफ्ना उनीहरूको प्रतिष्ठामा आँच आउने गरी, न्यायालयको प्रतिष्ठामा आँच आउने गरी त्यो अवहेलना चाहिँ गरिदिनु भएन भन्ने कुरा हो। त्यसमा पनि मुद्दा चल्छ अथवा त्यस पनि गर्न पाइएन। मसँग विचारको स्वतन्त्रता छ, मसँग अभिव्यक्तिको स्वतन्त्रता छ भन्दैमा त्यो कसैको चाहिँ अब अदालतको अवहेलना हुने गरी पनि गरिदिनु भएन। इन्साइटमेन्ट टु एन अफेन्सेस, कुनै पनि एउटा भनौँ अपराध हुनलाई कसैलाई उक्साउने गरी पनि त्यो पनि गरिदिनु भएन, त्यसरी पनि अभिव्यक्ति दिइदिनु भएन। Or any act which may be contrary to public decency or morality, कुनै चाहिँ सार्वजनिक रूपमा सार्वजनिक नैतिकतामाथि चाहिँ हनन हुने गरी, सार्वजनिक नैतिकता खलल पुग्ने गरी होइन। अब यहाँ चाहिँ सबै मान्छेहरू एउटा चाहिँ बाटोमा एउटा पब्लिक ठाउँमा चाहिँ उभिएर छलफल गरिरहेका छन्, हिँडडुल गरिरहेका छन् भने अब कोही मान्छे आएर त्यहाँ पुरै नग्न अवस्था भएर पुरै नाङ्गै अवस्थामा अब आफ्नो लुगाहरू खोलेर सुई सुई चाहिँ हिँडिदिनु भएन, त्यो पनि त पब्लिक मोरालिटी उसले मेन्टेन गरेन भन्ने हो। म आफूसँग उसँग चाहिँ म होइन, मसँग त विचार अभिव्यक्तिको स्वतन्त्रता छ भनेर भन्दैमा उसले त्यसरी त हिँड्नु भएन नि त। त्यो चाहिँ केही प्रतिबन्ध चाहिँ लगाइएको छ। फेरि विचार अभिव्यक्तिको स्वतन्त्रता छ भनेर भन्दैमा त्यो विचार अभिव्यक्तिको स्वतन्त्रता चाहिँ अनलिमिटेड भन्छौँ नि हामी, त्यो अनलिमिटेड चाहिँ छैन, असीमित चाहिँ छैन, त्यो चाहिँ रेस्ट्रिक्टेड छ, रेस्ट्रिक्ट गरिएको छ। के का आधारमा? यी विभिन्न चाहिँ तत्त्वका आधारमा चाहिँ त्यसलाई रेस्ट्रिक्ट गरिएको छ, मापदण्डका आधारमा रेस्ट्रिक्ट गरिएको छ। त्यो फुल फ्रिडम चाहिँ होइन है, त्यो चाहिँ लिमिटेड फ्रिडम हो, लिमिटेड त्यो स्वतन्त्रता हो, सीमित स्वतन्त्रता हो भन्ने कुरालाई बोलेको छ। त्यही भएर विचार र अभिव्यक्तिको स्वतन्त्रता छ भनेर भन्दैमा जुनसुकैको पनि विचार र अभिव्यक्ति हामीले दिनु भएन। विचार र अभिव्यक्तिको स्वतन्त्रता दिँदै गर्दाखेरि यी कुराहरूमाथि चाहिँ ध्यान दिनु पर्यो भनेर भनिएको एक एउटा यसमा मात्र होइन, अरू सबैमा पनि त्यस्तै छ। तपाईँले हेर्नुभयो भने freedom to assemble peaceably without arms, बिना हात हतियार जम्मा हुन पाउने हामी सबैलाई अधिकार छ। तर बिना हात हतियार जम्मा हुँदै गर्दाखेरि चाहिँ फेरि के गरिदिनु भएन भनेर यो दुईमा लेखाएको छ, माथि बीको दुईमा लेखाएको छ, ए को एकमा लेखाएको छ, बीको दुईमा लेखाएको छ, सीको तिनमा लेखाएको छ, के गरिदिनु भएन, त्यहाँ चाहिँ प्रतिबन्ध लगाइएको छ। त्यही भएर दुईमा चाहिँ हामीले बिना हात हतियार जम्मा हुँदै गर्दाखेरि के गरिदिनु भएन, नेपालको सार्वभौमिकतामाथि असर पर्ने खालका काम गर्नु भएन, यो चाहिँ राष्ट्रिय अर्थतन्त्रमाथि असर पर्ने खालका काम गर्नु भएन, राष्ट्रियतामाथि असर पर्ने खालका काम गर्नु भएन। त्यही भएर सबैमा उस्तै उस्तै छ, प्रतिबन्ध चाहिँ सबैमा उस्तै छ है। माथि जुनसुकै हामीले हकहरू छवटा स्वतन्त्रता प्रयोग गर्दै गर्दाखेरि छवटै ठाउँमा चाहिँ हाम्रो प्रतिबन्धात्मक वाक्यांश छ। त्यही भएर तपाईँले हेर्नुभयो भने 4, 5 है, प्रत्येकलाई 6, छवटै माथि हामीले हक प्रयोग गर्दा छवटै के छन्, प्रतिबन्धात्मक वाक्यांश छन् है, प्रतिबन्धात्मक वाक्यांश छन्, त्यसको लिमिटेसन छ है, छवटै हक प्रयोग गर्दाखेरि भन्ने चाहिँ बुझिराख्नुहोस्। त्यही भएर तपाईँलाई सोध्छ कसरी भनेर चाहिँ मैले भनिहालेँ। धारा 17मा के को व्यवस्था गरिएको छ अथवा धारा अथवा राइट टु फ्रिडमको व्यवस्था धारा कतिमा छ यो पनि सोध्न सक्ने भयो, अथवा धारा 17मा कतिवटा फ्रिडमको व्यवस्था गरिएको छ, 6वटा, यति पनि सोध्न सक्ने भयो। त्यस पछाडि तपाईँले हेर्नुभयो भने धारा 18मा चाहिँ राइट टु इक्वालिटी छ, त्यहाँ समानताको हकको व्यवस्था गरिएको छ। राइट टु इक्वालिटी कतिमा, धारा 18मा, धारा 18मा चाहिँ राइट टु इक्वालिटी व्यवस्था गरिएको छ। त्यही भएर तपाईँलाई यहाँबाट सोध्ने क्वेसन के हो भन्दाखेरि provision of right to equality is mentioned under article dash. A नम्बरमा आर्टिकल 16, बी नम्बरमा आर्टिकल 17, सी नम्बरमा आर्टिकल 18, डी नम्बरमा आर्टिकल 19। धारा कुन धारामा चाहिँ समानताको हक राइट टु इक्वालिटीको व्यवस्था गरिएको छ, यहाँ तपाईँले हेर्नुहुन्छ आर्टिकल 18मा, यसको जवाफ चाहिँ आर्टिकल 18 भयो है। यसरी चाहिँ तपाईँले सोध्न सक्छ। अथवा फेरि अर्को प्रश्न लेख्नुहोस् यसलाई छोडेर, question provision of right to equality is mentioned under, A नम्बरमा लेख्नुहोस्, होइन सेम भएछ, पख्नुहोस् त्यसलाई फेरि चेन्ज गरौँ। आर्टिकल 18 deals with, A नम्बरमा लेख्नुहोस् राइट टु फ्रिडम, बी नम्बरमा लेख्नुहोस् राइट टु इक्वालिटी, सी नम्बरमा लेख्नुहोस् राइट टु कम्युनिकेसन र डी नम्बरमा लेख्नुहोस् राइट टु जस्टिस। यसको सही जवाब के हुने भयो? Right to equality. Article 18 deals with right to equality. यहाँबाट पनि यसरी पनि प्रश्नहरू सोध्न सक्छ है। अब यो चाहिँ एउटा यसका लागि ऊ भयो, गाइडलाइन भयो। अब यो त सबै धाराका लागि नै गाइडलाइन हो, त्यही भएर तपाईँले त्यसरी लिनु होला। अब राइट टु इक्वालिटीमा तपाईँले के के राइट्सहरू छन् भनेर हेर्नुभयो भने त all citizen shall be equal before law भनेर भनेको छ। All citizen shall be equal before law, no person shall be denied equal protection of law. सबैको नजरमा चाहिँ सबैको नजरमा प्रत्येक नागरिक चाहिँ समान छन् है। त्यो कानुनको नजरमा सबै नागरिक समान छन् भनेर भनेको छ पहिलोमा। दोस्रोमा no discrimination shall be made in the application of general laws. कानुनको प्रयोगमा कसैलाई पनि भेदभाव गरिने छैन। के का आधारमा? रिलिजनका आधारमा भेदभाव गरिने छैन, कास्टका आधारमा भेदभाव गर्ने छैन, ट्राइबका आधारमा, सेक्सका आधारमा, जेन्डर भनेको चाहिँ त्यो महिला पुरुष, फिजिकल कन्डिसनको भौतिक उसको चाहिँ आफ्नो शारीरिक अवस्थाका आधारमा होइन, यी यावत कुरामा उसको इकोनोमिक कन्डिसनमा कसैलाई पनि भेदभाव गर्ने छैन। पहिलो कुरा कानुनको प्रयोगमा कसैलाई भेदभाव गर्ने छैन र कानुनको अगाडि सबै बराबर हुनेछन् भन्ने कुरा चाहिँ यसले बोल्यो। तेस्रोमा state shall not discriminate citizen on the ground of origin, राज्यबाट कसैलाई पनि भेदभाव गर्ने छैन भनेर बोल्यो 3 नम्बरमा। त्यस पछाडि अब यहाँ चाहिँ के भन्यो भन्दाखेरि राज्यले कसैलाई पनि भेदभाव गर्ने छैन, तर जो पछाडि परेका वर्ग हुन्छन् नि, पछाडि परेका वर्ग, राज्यले चाहिँ कसैलाई भेदभाव गर्दैन भनेर त भन्यो, तर पछाडि परेका वर्ग जस्तो दलित, मधेसी, जनजाति, मुस्लिम, महिला होइन, यी विभिन्न पछाडि परेका वर्गलाई चाहिँ उनीहरूको उत्थानका लागि चाहिँ फेरि राज्यले विभिन्न यो चाहिँ रिजर्भेसन, त्यो राज्यले विभिन्न रिजर्भेसन कोटा भन्छ नि हामी, कोटाको चाहिँ व्यवस्था गर्न सक्छ भन्ने चाहिँ फेरि यसले गरेको छ। त्यहाँ चाहिँ अब अपवाद छ। हो, राज्यले कसैलाई पनि विभेद गर्दैन, तर जो पछि परेका ग्रुपहरू छन् त्यसलाई चाहिँ उठाउनका लागि, तिनीहरूको उत्थान गर्नका लागि चाहिँ राज्यले के गर्न सक्छ, उनीहरूलाई विशेष कोटाको व्यवस्था गरिदिन सक्छ। त्यो कुरा चाहिँ यहाँ तपाईँले पाउनुहुन्छ धारा 3 मा, उपधारा 3 मा पाउनुहुन्छ धारा 18 को। त्यसै गरी अब तपाईँले no discrimination shall be made on the ground of gender, on the remuneration and social security, एउटै कामका लागि चाहिँ महिला र पुरुष बिचमा भेदभाव गर्ने छैन भन्ने कुरा पनि छ यहाँ। त्यसपछि all offspring shall have the equal right to ancestral property without discrimination on the ground of gender भनेर चाहिँ तपाईँलाई त्यो पनि यो कुनै पनि यो चाहिँ उसमा लिङ्गका आधारमा महिला र पुरुष जुन छ त्यो लिङ्गका आधारमा चाहिँ यो पैतृक सम्पत्तिमा विभेद गरिने छैन भनेर भनेको। पैतृक सम्पत्तिमा विभेद गरिने छैन के का आधारमा? लिङ्गका आधारमा भनेर चाहिँ भन्यो। त्यही भएर यसमा चाहिँ प्रश्न एउटा बनाइहालौँ। प्रश्न अब यति भइसके पछाडि क्वेसन लेख्नुहोस्। Okay, equal right to ancestral, equal right to ancestral property without, with OUT, without discrimination, without discrimination on the ground of gender, on the ground of gender is भन्ने ब्ल्याङ्क छोडिदिने। Equal right to ancestral property without discrimination on the ground of gender is भन्ने छोडिदिने। अब के गर्ने? एमा राइट टु प्रोपर्टी गर्ने, बीमा के गर्ने? राइट टु वुमन भन्ने, सीमा के गर्ने? राइट टु सोसियल जस्टिस भन्ने, र डीमा के गर्ने? राइट टु इक्वालिटी भन्ने। यसरी भित्रका प्रावधानबाट पनि प्रश्न सोधिन सक्छ। प्रश्न के हो? Equal right to ancestral property, पैतृक सम्पत्तिमा समान हक, without discrimination on the ground of gender, भेदभाव त्यो उसका जेन्डरका आधारमा, लिङ्गका आधारमा भेदभाव नगरिकन पैतृक सम्पत्तिमा बराबर हकको व्यवस्था कुन अधिकारमा गरिएको छ भनेर सोध्न सक्छ। कुन अधिकार भन्दाखेरि राइट टु प्रपर्टी, सम्पत्तिको अधिकारमा हो, अथवा राइट टु वुमन, महिलाको अधिकारमा हो, अथवा राइट टु सोसल जस्टिस, सामाजिक न्यायको अधिकारमा हो, अथवा राइट टु इक्वालिटी, समानताको अधिकारमा हो। कहाँ व्यवस्था गरेको छ? त्यो महिलालाई आफ्नो एन्सेस्ट्रल प्रपर्टीमा महिला र पुरुष दुवैलाई पैतृक सम्पत्तिमा बराबर हक हुनेछ भन्ने व्यवस्था कुन धारामा गरेको छ, कुन अधिकारमा गरेको छ भन्दाखेरि त्यो चाहिँ राइट टु इक्वालिटीमा धारा 18 मा गरिएको छ भनेर तपाईँले अब यहाँ के गर्नु पर्यो, यहाँ टिक लगाउनु पर्यो। यसरी भित्रको इन्फर्मेसनबाट पनि प्रश्नहरू बन्न सक्छन्। बाहिरको इन्फर्मेसन छँदैछ भनेको राइट टु इक्वालिटी धारा कतिमा छ त्यो इन्फर्मेसन छँदैछ, अथवा धारा 18 मा के छ त्यो इन्फर्मेसन पनि छँदैछ, तर त्यसबाहेक भित्रको इन्फर्मेसनलाई लिएर पनि प्रश्न बन्न सक्छन् भनेर यसरी तपाईँले यसरी पनि पढ्दै गर्नु पर्यो। यसरी मैले बनाउँदै बनाइराखेको हुन्छु, तपाईँले त्यो छुट्टै रूपमा हेर्नु भएन। यस्ता खालका प्रश्नहरू मैले बनाउँदै लैजान्छु, तपाईँलाई कलेक्ट गराउँदै लैजान्छु। लगभग यति कुराहरू गरौँ अब आज, त्यसपछि हामी फेरि यसलाई कन्टिन्यू गरौँला। आजलाई यति गरौँ। तपाईँको केही क्वेरिज, केही प्रश्न छ भन्यो भने पनि हामी छलफल गरौँ। मलाई लाग्छ समय पनि अलिकति ढिलै भइसकेको छ। तपाईँको केही प्रश्न छ, तपाईँले कतिको बुझ्नु भएको छ, बुझ्नु भएको छैन, तपाईँले आफ्नो कुरा राख्नुहोला। मैले तपाईँको यो क्लासको लिङ्क जोइन गर्छु पक्नुहोस् है मोबाइलबाट, अहिले नत्र फेरि मलाई साउन्ड आउँदैन, त्यस कारण मैले मोबाइलबाटै जोइन गर्नुपर्ने हुन्छ। म मोबाइलबाट जोइन गरिसके पछाडि तपाईँले चाहिँ उता बोल्नुभयो भने बल्ल तपाईँको चाहिँ मलाई साउन्ड आउँछ। पक्नुहोस् है, मैले मोबाइलबाट जोइन दिएँ, अन गरौँ, त अन हुन्छ।
Bluetooth mode.
ए ल, त्यसमा यहाँ अन भइरहेको छ, पक्नु मैले परेन, मैले तपाईँको साउन्ड अन गरिहाल्छु, अहिले नबोल्नुहोस्। ल, मैले तपाईँहरूको माइक्रोफोन अन गरेँ। कसैको केही प्रश्न छ सोध्नुहोस् त।
सर नमस्कार, म एउटा क्वेसन
हजुर नमस्कार। ए हजुर भन्नु न।
सर, यो अब यो टेक्निकल प्रब्लम पनि भयो, घरिघरि नेटवर्क पोर हुनाले सरले लेख्नु भएको क्वेसन चाहिँ मैले पुरै लेख्न पाइनँ कि मेटिहालिने भयो।
ए
त्यो क्वेसन प्रोभाइड हुन्छ कि हुँदैन?
ए क्वेसन प्रोभाइड हाम्रो साथीहरूले गर्नुहुन्छ, किनभने यो यहाँ त हामी 55 जनाले एकैसाथ लेखिरहेका छौँ होइन, 56 जनाले। मेरो तपाईँहरूलाई एउटा रिक्वेस्ट हो, तपाईँहरूको पनि यो बन्दै जान्छ। तपाईँले आज सरलाई हामीले केही पढ्छौँ, तपाईँलाई म क्वेसन लेखाउँदै जान्छु भने तपाईँले एउटा क्वेसनमा लेखा हुन्छ सफा कपीमा, तपाईँले त्यसलाई फोटो खिचेर हाम्रो ग्रुपमा हालिदिनुहोस्, किनभने हामी त कसैले कसैले त लेखेका छौँ होला नि, त्यो सबैलाई चाहिँ त्यसलाई चाहिँ सबैलाई हेल्प हुन्छ।
हजुर
त्यही भएर त्यसरी
सर, त्यही त काहीँ काहीँ छुट्दो रहेछ क्या, त्यो नेटवर्क प्रब्लमले गर्दाखेरि नबुझिँदो रहेछ क्या।
हुन्छ, मैले बोलेरै पनि
कहिले उता सरकोबाट नि होला, कहिले यताबाट पनि होला।
ए हुन्छ, मैले बोलेरै, त्यही भएर मैले हरेक प्रश्न बोलेरै लेखेर आएको छु, ताकि तपाईँहरूले यदि त्यहाँ देखिएन भने पनि बोलेको सुनियोस् भनेर। त्यही भएर यहाँ चाहिँ अरू साथीहरूले सहयोग गरिदिनु होला है त। यो चाहिँ हामीलाई त्यो हुँदै गर्दाखेरि हामी सबैको नोट बन्दै गयो, किन भन्दाखेरि 600वटा सिट छ, हामी यत्रो जम्मा 59 जना छौँ, सबैले नाम निकाल्नुपर्छ भन्ने चाहिँ मेरो उद्देश्य छ। त्यही भएर अर्को दिवा शेर्पा सर केही छ? दावा शेर्पा।
मलाई नि परेकै हो।
हजुर सर, नमस्कार सर। पहिला
नमस्कार सर।
हजुर, मैले हजुरलाई सोध्न खोजेको यहाँ अघिको हजुरकै यहाँ प्रेजेन्टेसनमा अलिकति है, यो जुन हाम्रो यो नागरिकता सम्बन्धीमा छ नि सर, यो हाम्रो धारा 2मा, त्यसमा आर्टिकल 11 को सब आर्टिकल 2B मा चाहिँ यो सिटिजनसिप बाई डिसेन्ट हुँदैन भनेर भन्नुभयो जस्तो लाग्यो, एमा मात्रै हुन्छ भन्नुभयो हजुर।
हजुर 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 ए हजुर हजुर ए हजुर,
बीमा नहुनुपर्ने हो छ र सर त्यस्तो
मैले बुझिनँ सर।
धारा?
हजुर
हजुर, धारा 11 को 2A मा चाहिँ सिटिजनसिप बाई डिसेन्ट छ भन्नुभयो हजुरले।
ए हजुर हजुर
धारा 11 को 2A मा चाहिँ छ है सर,
ए अँ
धारा 11 को 2A मा चाहिँ, अनि बीमा पनि त्यो सँगै, बी पनि सँगै छ त्यसैमा होइन, तर त्यो बी चाहिँ कसरी त्यो सिटिजनसिप बाई डिसेन्ट भएन भनेर हजुरलाई?
ए हजुर, भएन भन्ने छैन, भयो भएन भन्ने चाहिँ छैन, भएन भन्ने त त्यो ए अँ Okay, a person who has obtained citizenship of Nepal by descent prior to the commencement of this constitution, a person whose father or mother was a citizen of Nepal at this age or birth or her birth भनेर यो दुइटैले चाहिँ पाए, दुइटैले चाहिँ अब तपाईँको उसको बर्थ चाहिँ पाए, दुइटैले बाई डिसेन्टको पाए, वंशज पाए।
हजुर, ए चाहिँ भन्नुभयो हजुरले अघि 2A भन्नुभयो, अनि बी चाहिँ छुटाउनु भयो कि sir? हजुर, दुइटैले पाएँ। हजुर, सिटिजनसिप बाई डिसेन्ट नै भयो होइन सर?
यो संविधान जारी हुनुभन्दा अगाडि पनि कसैले वंशजको नागरिकता पाएको छ भने त्यो पनि वंशजको नेपाली नागरिक भयो होइन।
ए हजुर
अब सिटिजन जारी यो संविधान जारी भइसके पछाडि जसको आमा र बुवा नेपाली छन् उसले पनि तपाईँको यो चाहिँ नेपाली सिटिजन पायो, उसले चाहिँ वंशजको आधारमा पायो भन्ने कुरा।
हजुर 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 पाएँ होइन। हजुर,
Person whose father or mother was a citizen of Nepal at his or her birth, उसको जन्म हुने बेलामा कोही पनि उसको चाहिँ आमा बुवा नेपाली नागरिक छन् भने उसले पनि यो चाहिँ वंशजको आधारमा नागरिकता पायो भन्ने कुरा चाहिँ भयो।
ए हजुर हजुर, हो सर, हो हो भयो कि
यसमा चाहिँ यसमा केही किन भन्दाखेरि यहाँ त त्यही लेखेको छ नि त, बाई डिसेन्ट ए र बी दुवैलाई डिसेन्ट लेखेको हो कि माथि उदाहरण।
ल सर, होस् न, त्यही त, त्यही हजुरले ए मात्रै भने जस्तो लाग्यो कि मलाई। हुन्छ सर, ल
ए होइन, त्यो मेरो कन्फ्युजन भएको छ भने तपाईँले चाहिँ के गर्नु होला भन्दाखेरि यसलाई चाहिँ मैले यदि बी भनेर बनाएको छु भने 11 2 को बी बनाएको छु भने त्यसलाई एकछिन काटेर 11 को 3 बनाइदिनु होला है।
हजुर हजुर हजुर,
फेरि त्यो टेक्निकल इस्यु हुनसक्छ, 11 को 3 बनाइदिनु होला त्यसलाई, किनभने ए र बी दुइटैले पायो वंशजको नागरिकता।
ए त्यही त, हजुर हजुर, त्यही भनेको। हस् हस् हस्, thank you sir, thank you very much.
ए हुन्छ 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 सर। अरू केही प्रश्न केही त्यस्तो छुटेको छ मैले भन्नुपर्ने, केही त्यस्तो एरर भएको छ भने पनि भन्नु होला है। सरले भनेर चाहिँ हाम्रो एउटा एरर पनि अघि सचियो।
सर हजुरलाई पर्सनल्ली पनि कन्ट्याक्ट गर्न सकिन्छ?
सकिन्छ सकिन्छ, हामी ग्रुपमै छौँ त, हामी त वाट्सएप ग्रुपमा कतिजनाको ग्रुप छ, सबै जो जो हामी स्टुडेन्टहरू छौँ, मेरो पनि नम्बर त्यसैमा छ नि, हामी ग्रुपमै छौँ। नभए त्यहाँ 97 वाला नम्बरबाट तपाईँले चाहिँ फोन नम्बर आफ्नो मागेर, मेरो नम्बर मागेर त्यसमा समस्या भएन, हामी वाट्सएपमा पनि जोड्न सक्छौँ। तपाईँलाई इन्डिभिजुअल कहीँ प्रब्लम छ त्यो बुझिएन अथवा चाहिँ त्यहाँ क्वेरिज भयो भने पनि मलाई इन्डिभिजुअली वाट्सएपमा मेसेज गरिदिनु होला, म तत्काल रिप्लाई नगर्न सकौँला तर म पछि मेसेजहरू रिप्लाई गरिहाल्छु। त्यही भएर वाट्सएप चाहिँ मेरो एक्टिभ नै हुन्छ, हामी त्यसबाट पनि म पनि तपाईँलाई जवाफ दिन्छु। अनि एउटा कुरा, एउटा इन्फर्मेसन हामीले हिजो दिन छुटेको, मैले अघि पनि दिन छुटाएको, यो भोलिबाट चाहिँ तपाईँले आफ्नो नामबाट मात्र जोइन हुनु होला है। किन भन्दाखेरि हामीले जो अब एडमिटेड छ उसलाई मात्र अलाउ गरिरहेका छौँ, त्यही भएर बाँकीलाई हामी अलाउ नगर्न सक्छौँ। जस्तो यहाँ सुरुमै अ कलेक्सन भन्ने एकजना मान्छे जोइन हुनुभएको छ, अब उहाँले कृपया तपाईँले चाहिँ आफ्नो नामअनुसार जोइन हुनु होला। अब हामी एउटा एक महिनाको यात्रा हामी सबैजना चाहिँ एउटा परिवारको रूपमा चाहिँ हिँडिरहेका छौँ, सबैले चाहिँ नाम निकाल्ने उद्देश्यका साथ हिँडिरहेका छौँ। त्यही भएर तपाईँले चाहिँ यो आफ्नो ओरिजिनल नाम जे हो त्यो भोलि हामीले इन्ट्री नदिन सक्छौँ कि अब हामी त्यो चेक गर्छौँ, भेरिफाई गर्छौँ, जसले हाम्रो चाहिँ एडमिटेड हुनुभएको छ उहाँहरूलाई मात्र हामी अलाउ गर्छौँ। त्यही भएर तपाईँले आफ्नो ओरिजिनल नाम जे हो त्यो चाहिँ नाम चेन्ज गरेर ओरिजिनल नामबाटै जोइन गरिदिनु होला। त्यो भयो भने हामीलाई चाहिँ त्यो तपाईँहरूको जस्तो अब यहाँ देख भन्ने लेख्नु भएको छ, DEKH है, यी विभिन्न यस्ता नामहरू छन्, यो नाम चाहिँ फेरि हामी अलाउ गर्दैनौँ। तपाईँ हाम्रै विद्यार्थी भयो भने तपाईँलाई हामीले इन्ट्री दिँदैनौँ क्या, जबसम्म तपाईँको ओरिजिनल नाम हुँदैन। हामी त क्रस चेक गर्छौँ नि त। अर्को PSRS1 भनेर लेख्नु भएको छ होइन, यी यावत कुराहरू यसरी तपाईँले गर्नु पऱ्यो। बकाइदा एउटा चाहिँ हामी यात्रामा हिँडेका छौँ भने बकाइदा आफ्नो परिचय लिएर हिँडौँ होइन, तपाईँले पनि आफ्नो परिचय दिनुहोस्, म पनि आफ्नो परिचय दिएर हिँड्छु।
म त यज्ञको पुरानो विद्यार्थी स्टुडेन्ट हो नि सर।
सर यहाँ डेक भन्ने आएको छ सर, डेक भन्ने आएको छ।
हजुर म्याम, हजुर।
म हजुरको पुरानो स्टुडेन्ट पनि हो।
ए मलाई याद आयो, हो त
सर, डेक भन्ने पनि आएको छ यहाँ।
त्यसो मन दुःख छ त्यतिखेरको।
हजुर। ए अर्को सरले के भन्नुभएको थियो, को भन्ने पनि आएको छ भन्नुभएको थियो, मैले
डेक भन्ने पनि आएको छ र।
राजु बानिया सरले बोल्नुभयो डेक।
हो, राजु बानिया हो। मेरो नाम त डेकबहादुर बानिया हो। मेरो चाहिँ यो उसमा इमेल आइडीमा राजु बानिया छ होइन।
ए हजुरले चेक त्यो सच्याइदिनु होला,
मैले फुल मात्रै राखेको छु। मैले के राजु बानिया नै राखेर हुँदैन?
राजु बानिया नै राख्नु पऱ्यो हजुरले, उता देख भनेर दुईवटा देख।
होइन, मेरो नाम राजु बानिया छ होइन। म अर्को ल्यापटपबाट जोइन भएको भएर डेक देखियो होला। त्यो मेरो इमेल चाहिँ इमेल राजु बानियाबाटै मैले जोइन गरेँ हो।
ए हजुर, ल हुन्छ, त्यस्तो समस्या छ भने हामीलाई पहिले प्री जानकारी गराइदिनु होला, त्यो भयो भने बल्ल हामी तपाईँलाई अलाउ गर्छौँ। त्यस्तो छ भने, समस्या छ भने तपाईँले प्री इन्फर्म गरिदिनु होला।
ओके, ल ठिक छ।
हुन्छ, त्यसो भए यति गरौँ। मैले अघि चाहिँ निशा म्यामले भन्नुभएको त्यो चाहिँ कसैको छुटेको पनि हुनसक्छ, अरूको पनि छुटेको हुनसक्छ। म तपाईँलाई आफैले अलरेडी नोट बनाएर तपाईँलाई दिनुभन्दा पनि हामी क्लासमा छलफल गर्दै अगाडि बढौँ, बाँकी पछि त म तपाईँलाई एकमुष्ट प्रोभाइड गरिहाल्छु, समस्या हुँदैन। त्यही भएर हामीले चाहिँ बनाएका नोट्सहरू छन् भने तपाईँले चाहिँ हाम्रै ग्रुपमा पठाइदिनु होला। आज हामीले जे जे पढ्यौँ त्यो भयो भने कसैको छुटेको छ भने पनि त्यहाँ प्रश्नहरू रहिरहेको भने सजिलो भयो। त्यही भएर तपाईँहरूले नै त्यसको चाहिँ इनिसिएसन लिनुहोस् भनेर भन्छु मैले है त। भोलिको क्लास अब भोलि शनिबार छ।
सर नमस्कार।
हजुर नमस्कार। भोलिको मैले यति इन्फर्मेसन भइहाल्यो। भोलिको क्लास चाहिँ
मेरो पनि नाम फरक छ सर।
ए हजुरको त वन्दना अधिकारी नै छ नि, ठिक छ नि?
होइन, मेरो अर्को छ नाम, यो चाहिँ होइन।
यो चाहिँ मेरो चाहिँ घरमा बोलाउने नाम हो।
ए त्यहाँ
नागरिकतामा सर्टिफिकेटमा अर्को छ कि।
ए त्यसमा त समस्या भएन, तर तपाईँले जुन हामीलाई एडमिसन गरेर जुन हामीलाई नाम टिपाउनु भएको छ नि त फर्म भर्दाखेरि, त्यो नामबाट चाहिँ हजुरले जोडिदिनु पऱ्यो भन्ने हो।
हजुर।
नभए केही फरक परेन हजुरको चाहिँ ए हो यसरी थाहा हुनु पऱ्यो भन्ने हो। यदि हजुरलाई चाहिँ त्यहाँ हामीलाई कम्तीमा तपाईँ नै हो भनेर चाहिँ हामीलाई थाहा होस् भन्ने मात्र हो, त्यो बाहेक हामी कोही बाहिरको मान्छे त्यहीँ यहाँ प्रवेश नगरोस् भन्ने मात्र हो हामीलाई। त्यो भयो भने हामीले फेरि
ए होइन, सर्टिफिकेटमा अर्कै छ क्या, नागरिकतामा सर्टिफिकेट।
ए हुन्छ, त्यो समस्या भएन, त्यस्तो समस्या भएन,
ए हस्, thank.
होइन। अनि भोलि शनिबार छ, शनिबारको दिन भोलि हामी एक दिन बिदा गरौँ र मैले तपाईँहरूलाई एउटा अहिले नोट पनि पठाइदिन्छु, कम्पाइल गरेको नोट छ मैले विधिशास्त्रको, त्यो पनि पठाइदिन्छु। र हामी भोलि मिलेसम्म एउटा परीक्षा होइन, एउटा परीक्षा तिमी एउटा विधिशास्त्रको एउटा परीक्षा गरौँ नि त, विधिशास्त्रका स्कुल अफ ल, सबै स्कुल अफ ललाई समेटेर एउटा परीक्षा गरौँ भोलि। त्यो भयो भने हामी चाहिँ यसो अपडेट पनि भइन्छ, विधिशास्त्रमा के पढिएछ भनेर त्यो अपडेट पनि भइन्छ। म त्यसको लागि अहिले नोट पनि पठाएको छु तपाईँलाई कम्पाइल गरेको। अनि त्यस पछाडि भोलि बिदै गरौँ, तपाईँलाई चाहिँ त्यो बेलुकासम्म लिङ्क आउँछ तपाईँलाई भोलि इक्जामको। अनि त्यसपछि हामी पर्सिबाट फेरि कन्टिन्यू गरौँला क्लास है त। ल त्यसो भए आजलाई यति गरौँ।
टाइम त सेम हुन्छ नि है सर एक्जामलाई?
टाइम तपाईँलाई बेलुका आउँछ, भोलि क्लास भएन। तर कहिलेको टाइम भन्नुभयो भोलिको इक्जामको टाइम?
हजुर सर, एक्जामको टाइम।
इक्जामको टाइम त सेम हुन्छ, हामी बेलुकै पठाउँछौँ तपाईँलाई, 8 बजीसम्म पठाइसक्छौँ तपाईँले, त्यो अनुसार तपाईँले सल्भ गर्नुभयो हुन्छ। तपाईँलाई कतिखेर मिलेन, 8 बजे मिलेन भने त्यो लिङ्क आइरहेको छ, तपाईँले 9 बजे अथवा पर्सि बिहान पनि सल्भ गर्दा भयो, समस्या भएन।
हेलो।
त्यसो भए हजुर जीवन सर बोल्न खोज्नु भएको?
हजुर हजुर, तर त्यो एक्जाम गर्दा चाहिँ हामीले पढेको भित्रबाट मात्रै क्वेसनहरू बनाउनु होला है।
ल भोलि हामी त्यही गरौँ, हामी त्यो स्कुल अफ ल जति पढेका छौँ त्यहाँभित्र मात्र आउँछ भोलि।
हस् हस्, thank you.
हस् ल त्यसो भए सबैजनालाई शुभरात्रि।
सरलाई पनि शुभरात्रि, गुड नाइट, बाई सर।